अस्ति हाम्रो कहाँसम्म भएको थियो भन्दाखेरि डिलिटसम्म भएको थियो। डिलिटको फङ्सन बनाइरहेको थियौँ है। ए होइन, फेचलको पनि गरिरहेको थियौँ सायद। यसको आधा थोरै गरेको थियौँ, बाँकी थियो थोरै। ल मेरो फर्स्टमा त के छ भन्दाखेरि म केमा छु हेर्नुहोस् त, म एएमएसमा, डेस्कटपको एएमएसमा छु। एएमएसभित्र के छ, एउटा ब्याकएन्ड छ, एउटा फ्रन्ट एन्ड छ। फर्स्टमा मैले के गरेँ, सिडी ब्याकएन्ड दुइटै रन गर्नु पऱ्यो है। हाम्रो सर्भर पनि रन हुनु पऱ्यो नि त होइन र? सर्भर रन भएन त डेटै जाँदैन ब्याक उसमा डेटाबेसमा। सिडी ब्याकएन्ड गरेँ, सिडी BACKEND backend गरेँ। गरिसकेपछि के गर्नु पऱ्यो, एनपिएम रन डेभ। हामीले नोडमोन हटाएर एनपिएम रन डेभबाट स्टार्ट हुने गरिसकेका थियौँ। त्यसपछि ऊ यहाँ प्लसको आइकन छ टर्मिनलमा, हेर्नुहोस् त। यस्तो गरेपछि न्यू टर्मिनल आउने भयो के। यो मेरो अलरेडी चलिरहेको छ 5000मा होइन। अनि पावर सेल भनेर न्यू आयो। यसमा चाहिँ म के गर्छु, सिडी फ्रन्ट एन्ड। यसमा म फ्रन्ट एन्डभित्र गएँ, एनपिएम रन डेभ गरेँ र फ्रन्ट एन्ड पनि चल्यो। मेरो फ्रन्ट एन्ड कतिमा चल्यो, 5173मा। ल हेरौँ त, 5173मा मेरो चलिरहेछ। र म एउटा टेस्ट गर्छु, केही कुरा नाम राखेँ, टाइम 4:50।
फ्रन्ट एन्ड चल्यो कि नै सर? फ्रन्ट एन्ड चलिरहेको
मेरो फ्रन्ट एन्ड, फ्रन्ट एन्ड पनि चल्यो, मेरो ब्याक एन्ड पनि चल्यो, चलिरहेछ।
उसमा कि सर्भरमा आइरहेको छ एरर नै आइरहेको।
यो ब्याक एन्ड के भन्यो, एरर के भन्यो, एरर पढ्नुहोस् त, एरर पढ्नुहोस्, एररमा भने हुन्छ ल।
रिटर्न एटेन्डेन्स not equal to यो त के जे गरेको छैन भने यो गर्न बाँकी छ कि फेचल? हजुर। ए, डिलिट पनि गर्नुपर्ने होला नि त।
उसको फेजलको पनि गरेर
त्यो पनि त्यो
चल्यो।
सब भयो। फ्रन्ट एन्ड पनि गऱ्यो, ब्याक एन्ड पनि गऱ्यो।
तिमीले फेजलको सबै गरिसक्यौ र?
फेचलको के
बाँकी रिटर्न गर्न बाँकी छ र? रिटर्न
कन्सोल लगइन रेस्पोन्स गरेको, कन्सोल लगइन रेस्पोन्स लोकल होस्ट आएन, रेस्पोन्स
के
त्यो त भयो।
के भयो?
ए, रेस्पोन्स।
रिटर्न गर्न बाँकी हो, रेस्पोन्स गर्ने सरले त्यतिखेर बनाउनु भएको।
गर्दा गर्दै उता
क्रिएट एटेन्डेन्स भनेर यस्तो छ, तपाईँको not found भनेको छ। Not found किन गर्नु त तपाईँको
हुँदैन आयो।
के गर्नुभएको छ तपाईँले? क्रिएट एटेन्डेन्स भनेर गर्नुभएको छ, तपाईँको यस्तो छ कि छैन पहिला?
एकछिन।
ब्याकएन्डमा त हुनु पऱ्यो, राउट त हुनु पऱ्यो ब्याकएन्डमा, ब्याकएन्डमा
अस्ति यहाँ तिमीले एउटा हुन्छ त्यो गएर गएर ट्युटोरियल्स हेरेको भए गर्ने हुँदो रहेछ नि।
मजाले त्यहाँ पुगिन्छ।
भन्दाखेरि क्रिएट स्टाफ एटेन्डेन्स यो छैन राउट, तपाईँको राउट यो छ खास। अब उता अर्कै दिनुभएको छ, के छ चेक गर्नु होला।
कपी पेस्ट गर्ने।
हो, त्यो कपी पेस्ट गर्ने नि त भयो त। ल अब हेरिदिनुहोस् है। अब के छ भन्दाखेरि हिजो हामी के गरिरहेको थियौँ भन्दाखेरि भयो तपाईँको भयो, अब हुन्छ होला है। क्रिएट एटेन्डेन्सलाई क्रिएट स्टाफ एटेन्डेन्स बनाइदिनु अनि हुन्छ।
ए, त्यो हामीले गरेको आफै गर्ने होइन ब्याकएन्ड त्यो हामीले अस्ति स्टाफको गरेको थियौँ नि फ्रन्ट एन्ड।
को ब्याकएन्ड त्यो सकिसक्यो, ब्याकएन्ड त्यति नै।
अनि यता गर्नु परेन यस्तो।
यो के गर्नु त्यसको फ्रन्ट एन्ड त्यही गरिरहेको छौँ, यो त सबै गर्छौँ।
अनि त्यो त एटेन्डेन्सको भयो नि त, हामीले गरेको थियौँ नि।
तपाईँले त्यो स्यालेरीहरूलाको स्यालेरी भनेको थिएँ नि मैले, स्टाफवालाको, ए त्यो चाहिँ तपाईँहरूको आफै गर्नुहोस्।
स्यालेरी स्टाफ।
त्यो मैले त्यो फ्रन्ट एन्ड गर्नु परेन, तपाईँलाई ब्याक एन्ड मात्र दिएको, तपाईँलाई अलिक प्र्याक्टिस होस् भनेर मात्र गरेको चाहिँ, त्यो प्रोजेक्टको लागि होइन, प्र्याक्टिस होस् भनेर मात्रै भयो। अब त भयो, स्टिल भएन।
स्टाफ इन्ट्री होइन नि, सरी एटेन्डेन्सको तल एटेन्डेन्सको खै त स्टाफ इन्ट्री छ, एटेन्डेन्सको छैन नि त यसमा। हामीलाई एटेन्डेन्सको चाहिने हो नि त, तपाईँले स्टाफको गर्नुभएको छ यसमा।
होला पछि खोल्नु पर्छ।
छैन, यता अर्को प्रोजेक्टमा गर्नुभएको छ छैन नि त। यहाँ सिङ्गल स्टाफ इन्ट्री मात्र छ नि त, एटेन्डेन्सको छैन नि त।
हजुर।
अब एटेन्डेन्सको त टाइम होला त्यो, त्यो भन्नु पऱ्यो कि अर्कैमा आउँछ
कहाँ भयो?
ल। अब हेर्नुहोस् है, अब के छ भन्दा तपाईँहरूको क्रिएट भइरहेछ कि हेर्नुहोस् त। समथिङ केही टाइप गरेर फुल नेममा यो टाइप गरेँ र टाइममा मैले समथिङ दिएँ, भइरहेछ है, क्रिएट भइरहेछ होइन। अब के गर्नुहोस् भन्दाखेरि क्रिएट त भइरहेछ हाम्रो। हेर्नुहोस् त एकैचोटि यता मैले एउटा फङ्सन बनाएको थिएँ फेच अल एटेन्डेन्स भनेर। एटेन्डेन्स भनेको डेटाबेसमा जतिवटा एटेन्डेन्स भएको छ अहिलेसम्म सबै फेच गर भनेर भएको छ नि। त्यहाँदेखि के गरेको छु मैले एक्सियस डट गेट गरेर गेट अल एटेन्डेन्स राउटबाट मगाएको छु मैले डेटा होइन र। अनि त्यसपछि मैले कन्सोल डट लग रेस्पोन्स गरेको छु। अब यो फङ्सन छ नि फेच अल एटेन्डेन्स भन्ने फङ्सन, यो फङ्सनले कतै पनि कल भएको छैन कि भनेपछि यो फङ्सन चल्दै चल्दैन, कहिले पनि चल्दैन है। यो त फङ्सन चल्नु पऱ्यो होइन र। चल्न इनकेस चलेको हुन पाए मैले कन्सोल कति नम्बरमा गरेको छु, 30 नम्बरमा होइन र। 30 नम्बरमा गरेको छु। म एकछिन यता जान्छु है। ल यता गएँ म, इन्सपेक्ट गर्छु र कन्सोलमा जान्छु। कन्सोलमा गएर म के गर्छु, थोरै कन्सोलमा गएर म रिफ्रेस गर्छु। 30 नम्बरमा केही आइरहेछ त मेरो? 30 नम्बरमा केही पनि छैन, 30 नम्बरै छैन मेरो, छैन किनकि त्यो रनै भएको छैन नि त होइन र। अब रन गर्नलाई के गर्नु पर्यो भन्दाखेरि युज इफेक्टभित्र यो फङ्सन छ नि, यो फङ्सन युज इफेक्टभित्र राख्नु पर्यो। ल म युज इफेक्टभित्र यो फङ्सन राख्छु, ठिक छ त। ल यो युज इफेक्टको सिन्ट्याक्स बनाएँ मैले। अब यो तपाईँलाई याद हुनुपर्छ है, युज इफेक्टको सिन्ट्याक्स बनाएँ। ल अब यो भित्र मैले त्यो फङ्सन कल गर्नु पर्यो होइन त। माथिको कुन फङ्सन थियो, फेच अल एटेन्डेन्स भन्ने, फेच अल एटेन्डेन्स भन्ने फङ्सन मैले कल गरेँ भयो त। ल यति गरेँ है, मैले केही गरेको छैन। जस्ट यो युज इफेक्ट कतिखेर चल्छ भनेको थिएँ, एकचोटि फर्स्टचोटि चल्ने भयो नि त होइन र। पेज रिलोड हुँदाखेरि यो फङ्सन चल्ने भयो। यो फङ्सन चल्नु भनेको डेटा फेच हुनु हो कि होइन, हो नि त। ल यति गरेँ भयो होइन। अब जाऊँ त हामी, अब कन्सोल गरौँ। 30 नम्बरमा समथिङ आउँछ त, 30 नम्बरमा समथिङ मेरो डेटा आइसक्यो, हेर्नुहोस् आएको छ होइन त। 30 नम्बरमा डेटा आयो। अर्को के छ भन्दाखेरि हेर्नुहोस् त, रेस्पोन्समा आएको छ नि त मेरो डेटा होइन र। ल मलाई एक्चुअलमा चाहिने कि उयो यता लास्टतिर हेर्नुहोस् त, एटेन्डेन्स कार्डको 30 नम्बर भनेर लेख्छ यता लास्टतिर।
30 नम्बर भनेर कहाँ लेख्नु?
त्यो माथि कन्सोलमा चाहिँ के गर्ने हो? एटेन्डेन्स एटेन्डेन्स गर्ने हो।
कता यता मैले कन्सोल डट लग रेस्पोन्स गरेको छु, आएको डेटा रेस्पोन्सलाई मैले कन्सोल गरिदिएको छु। ल
ए हजुर।
आयो होइन। अब यो आइसकेपछि यसलाई एक्सपान्ड गरौँ त, अलि ठुलो बनाऊँ। खास हामीले के चाहिने हो, रेस्पोन्सको पनि डेटा भन्ने छ, डेटाको पनि त्यो भित्र पनि डेटा छ, data response dot data dot data. यो होल भनेको कति हो हजुर होइन, यो होल भनेको रेस्पोन्स हो
मेरोमा त आएन त।
कन्सोल।
होइन।
कहाँनिर?
डाटा के भन्नुहुन्छ?
म भन्छु ल, यो त आयो नि त। यो भनेको हाम्रो के कन्सोल हो, यो कन्सोल के गरेको छ, यो रेस्पोन्स गरेको छ नि त होइन र। माउस पनि हाम्रो रेस्पोन्सलाई कन्सोल गरेको छ नि त होइन र।
यो माउस पनि ल रेस्पोन्सलाई कन्सोल गरेको छ। अब मलाई हामीलाई डेटा कुन चाहिने हो हेर्नुहोस् त, मैले एक्सपान्ड गर्छु, त्यसको डेटाको फेरि डेटा भन्ने रेस्पोन्स डट डेटा डट डेटा भन्ने भयो। ठिक छ त। म यसमा जान्छु, म के गर्छु भन्दाखेरि ल कन्सोल डट लग रेस्पोन्स छँदैछ हाम्रो डेटा डट डेटा गरेँ। ठिक छ त। ल डेटा डट डेटा गरेँ। अब म यहाँ रिलोड गर्छु यता गएर। ल तपाईँहरू रिलोड गर्नुहोस् त, कता छ मेरो रिलोड, हेर्नुहोस् त अब डेटा आयो त। ल एक्सपान्ड गर्नुहोस् त, यसलाई एक्सपान्ड गरेपछि डेटा यसरी आयो त एरेमा हेर्नुहोस् त, एक्सपान्ड गर्दाखेरि डाइरेक्ट आयो त होइन र। यसरी 26वटा भएर रहेछ मेरो, हेर्नुहोस् त क्रिएट, तपाईँहरूको 10-12वटा 3-4वटा जति पनि हुनसक्छ है। 26वटा आयो, आयो होइन, आयो नि त एरेमा आयो। अब के छ भन्दाखेरि अब यो डेटा त आयो, सबै डेटा केमा बसेको छ, रेस्पोन्स डट डेटा डट डेटामा छ। यसलाई त मैले बाहिर युज गर्न मिल्दैन नि त होइन र। किन मिल्दैन भन्दाखेरि रेस्पोन्स के हो भन्दाखेरि फङ्सनल स्कोप भेरिएबल हो, फङ्सनभित्र मात्रै सीमित छ, यो फङ्सनभित्र मात्रै। त्यसको लागि के गर्नु पर्यो, म एउटा बाहिरबाट एउटा मान्छे बनाउँछु, भेरिएबल बनाउँछु, युएसएफ गरेर के बनाएँ, ल यसरी बनाउँ न त। के बनाऊँ भन्दाखेरि ATTENDANC attendance भनेर एउटा भेरिएबल बनाएँ, सेट ATTENDANCS attendances भनेर सेटर फङ्सन बनाएँ र युज स्टेट युज गरेँ। डिफल्टमा इम्टी एरे राखे पनि हुन्छ अथवा नल राखे पनि हुन्छ। नलै राखिदिउँ के छ, नल भनेको खाली, अहिले त केही पनि छैन नि होइन र। ल मैले यस्तो गरिदिएँ, ल केही फरक परेन। ल यो त बुझ्नुभयो नि होइन, खाली भेरिएबल बनाएको हो। अब के गर्नु पर्यो, यो सेटर फङ्सनलाई मैले के पास गरिदिएँ, डेटा डट डेटा। यति पास गर्ने बित्तिकै सबै डेटा केमा गएर बस्यो, एटेन्डेन्सेसमा गएर बस्यो। ठिक छ त, भयो त। अब सबै डेटा हाम्रो एटेन्डेन्समा बसिसक्यो। एटेन्डेन्समा अब म्याप गरौँ न। ल के गरौँ भन्दाखेरि कता देखाउँ एटेन्डेन्सलाई, यो खास फर्म छ नि, यो फर्म भन्ने छ नि होइन, यसलाई खास म के गर्छु भन्दाखेरि टोटल कन्ट्रोल एक्स गरेर एउटा डिप बनाएँ, डिपभित्र फर्म राखिदिएँ। ठिक छ त, किनकि तल हामी एउटा एटेन्डेन्सको लिस्ट पनि देखाउँछौँ नि त, त्यसैले अब चाहिँ यहाँ लिस्ट देखाउने भयौँ के। ठिक छ, तपाईँहरू पनि यति गरिदिनुहोस् त। खालि एउटा वरिपरि डिप मात्र राखेको छु ल, डिपको भित्र चाहिँ फर्म छ, तल चाहिँ म एटेन्डेन्स टेबल बनाउँ न, तल चाहिँ एटेन्डेन्स टेबल बनाउँछु ल। कमेन्टमा म लेखेर दिएँ एटेन्डेन्स क्रिएट फर्म, यो चाहिँ माथिको एटेन्डेन्स क्रिएट फर्म हो, तलको चाहिँ एटेन्डेन्स टेबल बनाउँछु। ल ठिक छ त, डिप थप्नुभयो वरिपरि। ल मैले
कमेन्टमा के लेख्नु?
कमेन्टमा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, मैले चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर लेखिदिएको। ल मैले टेबल बनाएँ ल, एउटा डिप पनि लेखेँ। टेबलभन्दा पनि फर्स्टमा त एउटा सिङ्गल एटेन्डेन्स बनाऊँ अनि पछि म्याप गर्ने त हो होइन होइन, हामीले फर्स्टमा त एउटा बनाऊँ। फर्स्टमा एउटा के हुन्छ, म के गर्छु भन्दाखेरि डिप लेखेँ अनि पी ट्यागमा के लेख्छु, 1 नम्बर लेखेँ। ठिक छ। अर्को पी ट्यागमा के लेखेँ, लोकी चौलागाई लेखेँ। अनि कति बजे पी ट्यागमा कति लेखेँ मैले, 3 बजेर 30 कति छ, 3 बजेर 40 PM लेखेँ।
त्यो भित्र अर्को डिभ बनाउने हो सर फेरि।
हजुर हजुर, ल यसलाई म के गरिदिन्छु अब, क्लास नेम फ्लेक्स गरिदिएँ, आइटम सेन्टर गरिदिएँ, ग्याप कति गरिदिउँ, 4 ग्याप गरिदिएँ। ल यति गर्ने बित्तिकै यस्तो भयो त मेरो 1 नम्बरमा लोकेसन लगाएँ, यति यति बजे यति भयो है। ल
त्यो थ्री पोइन्ट जे पनि लेख्ने पनि अर्को हो।
अनि अहिले एउटा टेबल बनाऊँ भन्न खोजेँ, जे लेखे पनि हुन्छ। अहिले एउटा टेबल बनाऊँ, रो बनाऊँ, त्यसपछि अरू म्याप हुन्छ नि त। ल भनेको मैले एउटा यस्तो लेआउट बनाएको कि अब हाम्रो एटेन्डेन्स सबै एटेन्डेन्स सर यसरी आउने भयो नि त होइन, त्यसैले एउटा एटेन्डेन्स बनाऊ है। ल यतिको भयो त, भयो सर। ल यति भइसकेपछि अब हाम्रो सबै डेटा केमा आएको छ, एटेन्डेन्समा आएको छ होइन त। म के गर्छु भन्दाखेरि यसलाई म्याप गर्छु के, हेर्नुहोस् त म के गर्छु भन्दाखेरि यहाँ हेर्नुहोस् ल, म तल गर्छु, म्याप नगरौँ। म के गर्छु भन्दाखेरि कर्ली ब्रेसेस दिएर ATTENDANCES attendances dot map गर्न पर्यो होइन र। म्याप गरेपछि के हुन्छ, इच ATTENDANC each attendance भन्ने दिएँ मैले। अर्को के हुन्छ, इन्डेक्स, र मैले एरो फङ्सन गरेर के गर्नु पर्यो यहाँभित्र, हेर्नुहोस् त यतिसम्म गरेँ, पहिला यतिसम्म गर्नुहोस् तपाईँहरू। हजुर भयो होइन, यो यति भयो त। यति भइसकेपछि अब के गर्छु भन्दाखेरि यो भित्र मैले के गरिदिनु पर्यो, यो माथिको एटेन्डेन्स छ नि त, यो डिपलाई कन्ट्रोल एक्स गरेर यहाँभित्र राखिदिएँ मैले, ठिक छ त। यसलाई कन्ट्रोल एक्स गरेर ल यहाँभित्र पेस्ट गरिदिएँ। पेस्ट गरिसकेपछि यो के दिनु पर्यो भन्दाखेरि की इक्वल्स टु इन्डेक्स दिनु पर्यो है। की इन्डेक्स भनेको 0 को 0 मा बसोस्, 1 को 1 मा बसोस्, 2 को 2 मा बसोस्, ठिक छ त। ल यति गर्ने बित्तिकै हेर्नुहोस् त मेरो सर किन भएको छैन, ल व्हाइट किन आयो त्यो पनि भन्छु म। ल तपाईँहरूको पनि व्हाइट आयो होला है। किन आयो भन्दाखेरि हामीसँग फर्स्टमा के हुन्छ, एटेन्डेन्स आएकै हुन्न, यता म्याप गर्न कोसिस गरिहाल्छ कि एटेन्डेन्स त डेटाबेसदेखि आउने हो नि होइन। हो मैले यहाँ के गरिदिन्छु भन्दाखेरि एटेन्डेन्सको पछाडि वाट गरिदिएँ, भनेको चेक गर भन्न खोजेको कि एटेन्डेन्स छ कि छैन, छ भनेपछि म्याप गर, होइन भने नगर भन्न खोजेको है।
माथि कहाँनिर गएछ?
यहाँनिर यो वाट थपिदिएको हेर्नुहोस् त, जस्ट पछाडि,
एटेन्डेन्सको
जस्ट पछाडि मैले वाट थपिदिएँ। अब हेर्नुहोस् त मेरो एटेन्डेन्स आइसक्यो, ठिक छ त।
कहाँ आएको छ?
आयो त यस्तो होइन।
यो युज स्टेटमा चाहिँ मिस्टेक भयो जस्तो लाग्छ मलाई।
युज स्टेटमा के छ हेर्नुहोस् त।
मेरो पनि आएन त।
युज स्टेट तपाईँको इम्पोर्ट हुनुपर्छ है, हुन त भयो होला। यहाँ हेर्नुहोस् त, set attendance response dot data dot data गर्नुभएको छ।
त्यो फर्मको हाल्दाखेरि बिग्रियो कि बनाएको। What किन हाल्ने?
6 भनेको छ, 6 मान्छे डाइरेक्ट
एटेन्डेन्स गरेर एटेन्डेन्स गरेर हाल्नुपर्ने कि।
यो छ यो
Use effect is not a function, always use effect त्यता गर्दो रहेछ। युज इफेक्ट use state हुन्छ नि त सर, यहाँ युज स्टेट हुँदैन त, युज स्टेट हो नि त। भयो होइन? ल अब हाम्रो डेटा त आयो होइन। डेटा आएर के भएको छ भन्दाखेरि हेर्नुहोस् त, एकचोटि हेरिदिनुहोस्, एकैछिन हेर्नुहोस्, सबैमा सेम सेम आएको छ नि। लोकी चौलागाई 43, लोकी चौलागाई 43 किन आएको छ भन्दाखेरि हामीले सबैमा त्यही देखाएको छ। हेर्नुहोस् त, एकदम हार्ड कोड गरिदिएको छैन, आफै गरेको छ नि त होइन। लोकी चौलागाई 43, लोकी चौलागाई 43
तपाईँको एक नम्बर आएन नि त सर, त्यहाँ त्यो बिडिआईकोमा।
आएको छ, आएको छ सर, त्यहाँ नदेखिया हो, यसो अलिक जुम गर्छु म, त्यो ऊ नभएर है, यतातिरको मेरो त्यो बेजल्स ऊ भएको छ नि त, छ ल, यतातिर 1 नम्बर छ, त्यसमा नदेखिया है, त्यताको उता कट्या छ।
हाम्रो यहाँ देखियो नि त तपाईँको।
अँ अब देखियो नि त, ल देखियो होइन।
ए देखियो देखियो।
ल अब के गर्नुहोस् भन्दाखेरि ल कोडमा जानुहोस्। मलाई के छ भन्दा इच एटेन्डेन्सको कुन फिल्ड थियो हाम्रो, Each attendance dot full name गर्नु पऱ्यो। Each attendance dot full name गरेँ, ठिक छ। अर्को के थियो, इच एटेन्डेन्स डट के थियो, टाइम हो कि एटेन्डेन्स टाइम? टाइम मात्रै हो, टाइम भनेर गरेँ, ठिक छ त। ल अब हेर्नुहोस्, अब हेर्नुहोस् त, लोकी चौलागाई यो टाइम पनि डिफ्रेन्ट डिफ्रेन्ट आइरहेछ, यो आइरहेछ है, हेर्नुभयो त, सबैको डिफ्रेन्ट आयो त तपाईँहरूको
त्यहाँ आउँदैछ नि त।
Each attendance
ए ल each attendance dot full name, each attendance dot time भनेर
आयो। एटेन्डेन्स के माथि 7 AM देखायो, तल 1 2 3।
तपाईँले जे जे हान्नुभएको थियो एकचोटि फेरि ट्राई गर्नु। टी मैले नाम के लेखेँ, ट्राई नेम गरेर गरेँ र 111 हानिदिएँ। ल हेर्नुहोस् त, ट्राई नेम 111 गर्दाखेरि के भयो, रिफ्रेस गर्नुहोस्। अब रिफ्रेस गरेँ, कताको ट्राई नेम 111 भन्ने लास्टमा आयो नि त, अब आयो त।
ए यहाँबाट जे हाल्यो त्यही भयो।
ल यो भयो होइन।
अब के गर्नुहोस् भन्दाखेरि 1 त सबैको 1 बस्यो नि त, 1 नहुनु पर्ने हो, 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर हुनुपर्ने हो नि त होइन र? यो छ नि, यो 1 नम्बर 2 नम्बर 3 नम्बर आफै चेन्ज हुनुपर्ने हो नि त अब होइन र? आफै क्यालकुलेट हुनुपर्ने हो। क्यालकुलेट गर्नलाई के गर्नुहोस् भन्दाखेरि इन्डेक्स भनेको कतिदेखि स्टार्ट हुन्छ? इन्डेक्स 0 देखि हुन्छ नि। म के गर्छु, इन्डेक्स प्लस 1 गरिदिनुहोस् त। इन्डेक्स जति छ त्यसको लागि 1 थप्दै भन्न खोजेँ। अब त्यो गरेपछि कति हुने भयो हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 27 वटा भएछ होइन त। इन्डेक्स प्लस 1 गरेँ मैले, भयो होइन। ल अब के गर्नुहोस् भन्दाखेरि ट्राई गर्नुहोस् त, एटेन्डेन्स क्रिएट गरेर ट्राई गर्नुहोस् त। एउटा समथिङ केही लेखेँ मैले, एबिसी लेखेँ, 1 1 1 लेखेँ र म क्रिएट गर्दाखेरि एबिसी 1 1 1 तल आयो त आएन के। मैले एकचोटि रिफ्रेस गर्नुपर्छ कि फेरि एकछिन रिफ्रेस गर्नुपर्छ। अब एबिसी 1 1 आयो। तपाईँहरू पनि ट्राई गर्नुहोस् त, केही कुरा लेखेर ट्राई गर्नुहोस्। 2 2 2 लेखेँ, आएन के, स्टिल आउँदैन नि त। यो रिफ्रेस गरेपछि आउनु पऱ्यो, यो समस्या भयो नि त, लेख्ने बित्तिकै आउनु पऱ्यो नि त होइन र। म के गर्छु भन्दाखेरि त्यसको लागि के गर्नु, हामीले फर्स्टमा के छ हेर्नुहोस् त, यो फङ्सनले डेटा तानेको छ सबै है। भनेपछि मैले क्रिएट गर्ने बित्तिकै यो फङ्सन फेरि चल्नु पऱ्यो। मैले क्रिएट गरेर सकेँ अनि यो फङ्सनले फेरि डेटा तान्नु भन्नु पऱ्यो कि, फेरि डेटा तान्नु पऱ्यो कि। भनेको म के गर्छु भन्दाखेरि कता छ यो, मैले फेच अल एटेन्डेन्स भन्ने फङ्सन छ नि, यो फङ्सनलाई कहाँनिर कल गर्न मिल्छ भन्दाखेरि क्रिएट भएको कहाँनिर हो, यहाँ हो नि क्रिएट भएको होइन र। क्रिएट भएको तलतिर यहाँनिर फेच अल एटेन्डेन्स गर्न मिल्छ होइन र। भनेको यसरी हुन्छ कि क्रिएट हुने भयो हुने भयो, क्रिएट भइसक्यो, एकचोटि क्रिएट भइसक्यो डेटाबेसमा, फेरि डेटा फेच गर भने हो नि त होइन र। भनेको नयाँ डेटा तानेर ल्याउने भयो नि त, भनेको हामी डेटा पाउने भयौँ। ल अब हेर्नुहोस् ल, मैले यो गरेँ, 1 2 3 4 लेखेँ, 1 2 3 4 लेखेँ, क्रिएट गरेँ, कता छ यो 1 2 3 4 आइहाल्यो कि सिधै, बुझ्नुभयो त। ल तपाईँहरू पनि त्यही गरिदिनुहोस् त। यो चाहिँ क्रिएट भएको हो, जस्ट क्रिएट भएको तल मैले यो फङ्सन चलाइदिएँ, फेच अल एटेन्डेन्स भन्ने फङ्सन। त क्रिएट हुने बित्तिकै त्यो फङ्सन फेरि गेट अलवाला फङ्सन चला भन्न खोजेको हो नि,
फेचलमा हो क्रिएटमा हो के गर्नु?
क्रिएटमा भयो होइन। अब तपाईँहरूको भइरहेको छैन, टेस्ट गर्नुहोस्। मैले केही कुरा लेख्छु, GKL 120 लेखेँ, आइसक्यो, GKL 120 आइसक्यो है। अब के गरौँ भन्दाखेरि ल त्यो ठिक छ। अब मलाई डिलिट बटन चाहियो कि यहाँनिर क्लिक गर्दाखेरि डिलिट होस्, त्यो डिलिट होस् त्यो एटेन्डेन्स। मैले यसलाई क्लिक गरेपछि यो एटेन्डेन्स डिलिट होस् होइन र, यो क्लिक गरेपछि यो एटेन्डेन्स डिलिट होस्, अरू हुन भएन नि त।
मेरोमा यो के भएछ, फुल नेमको ठाउँमा जे हाने पनि देखाउँदैन, टाइमको ठाउँमा मात्र देखाइरहेको छ।
तपाईँको फुल नेम कसरी राख्नु भएको छ उता? फुल नेम हेर्नुहोस् त यहाँ के एन क्यापिटल छ,
के गर्नु यो लास्ट उसमा कल गरेको
each attendance dot full name छ,
छन तर यहाँ फेरि यो कल भएको छैन। ए
के भएर रहेछ?
त्यो कर्ली ब्रेसेसभित्र हाल्नु
ल भयो होइन। अब के गर्नु पर्यो भन्दाखेरि डिलिट बटन चाहियो के, सबैको पछाडि पुच्छरमा डिलिट बटन चाहियो भने सबैको पछाडि दिनभन्दा एउटैचोटि दिएपछि त यता भइहाल्छ नि हाम्रो। म के गर्छु भन्दाखेरि यो पी ट्यागको तल टाइम छ नि, मैले एउटा बटन बनाएँ, बटनलाई के लेखेँ, डिलिट लेखेँ होइन र। अनि मैले क्लास नेम दिन्छु, क्लास नेम टेक्स्ट के गरेँ मैले, व्हाइट गरेँ, BG red 500 गरेँ, PX मैले 2 गरेँ, PY 1 गरेँ, एउटा रेड बटन बनाइरहेको छु। अनि टेक्स्ट चाहिँ सानो गरिदिउँ न, टेक्स्ट एक्स्ट्रा स्मल गरिदिएँ मैले, एकदम सानो टेक्स्ट। ल रेड बटन बनाइसकेँ मैले। ल भयो त यति। ल यति भएको छ नि त। अब सबै चप्केर आइरहेको छ, हेर्नुहोस् त, सबै कुरा चप्किया छ नि त। अलिकति हाम्रो मेन डिप कुन हो, यो एउटा इच आइटमको डिप भनेको यो हो नि, इच आइटम। म यसको के गर्छु भन्दाखेरि यसलाई मार्जिन बटम कति गरिदिउँ, 4 गरिदिउँ भनेको सबैको मार्जिन बटम 4 हुने भयो। MB 4 गर्दाखेरि सबैको मार्जिन बटम 4 भयो नि, भयो त, मार्जिन बटम 4 भयो। र अब हेर्नुहोस् ल, यो इच एटेन्डेन्समा हेर्नुहोस् त, यो इच एटेन्डेन्स भनेर छ नि, यति डिप हो नि त एउटा, होइन र? इच एटेन्डेन्सको डिप यति हो भनेपछि योसँग के के प्रोपर्टी छ हेर्नुहोस् त। यो एटेन्डेन्ससँग के छ भन्दाखेरि एउटा इन्डेक्स भन्ने छ, होइन र? हामीले इन्डेक्स पहिले इन्डेक्स कहाँदेखि स्टार्ट हुन्छ, 0 देखि भनेको थिएँ, तर यहाँ 1 किन आयो भन्दाखेरि मैले इन्डेक्स प्लस 1 गरेको थिएँ नि, भनेको 0 प्लस 1 1 हुने भयो। हो त्यसैले यता देखिरहेको हेर्नुहोस् है, सरी, के छ भन्दाखेरि यहाँ 1 छ नि त सुरुमा, 1 किन आयो भन्दाखेरि हाम्रो इन्डेक्स 0 देखि स्टार्ट हुन्छ। हामीले यहाँ क्यालकुलेसनमा के गरेका छौँ, इन्डेक्स प्लस 1 गरेका छौँ नि, भनेको के हुने भयो, 0 प्लस 1 1 भयो। अनि इन्डेक्स प्लस 1 गरेका छौँ। अहिले इन्डेक्स कति छ यहाँनिर, इन्डेक्स त अहिले 1 छ नि त, होइन र? 1 प्लस 1 2 हुने भयो। यहाँ इन्डेक्स कति हुन्छ, 2 हुन्छ नि त इन्डेक्स, किनकि 0 हो यो, यो 1 हो, यो 2 हो नि त। इन्डेक्स 2 प्लस 1 3 हो। नम्बर यसरी भइरहेछ है, आइरहेछ भनेको इच एटेन्डेन्ससँग एउटा इन्डेक्स छ, एउटा फुल नेम भन्ने छ, एउटा टाइम भन्ने छ, अर्को के हुन्छ अन्डरस्कोर आइडी भन्ने पनि हुन्छ नि, यसको युनिक आइडी हुन्छ नि एउटा, होइन र? अटोमेटिक जेनेरेट हुन्थ्यो नि, होइन? यसको युनिक आइडी पनि छ। इनकेस त्यो तपाईँलाई देखाउन छ, हेर्न छ भनेपछि म के गर्छु, यसको पी ट्यागको तल के गर्न मिल्छ, each attendance dot underscore ID गरिदिनुहोस् हेर्न छ भनेपछि। ल मैले यति गरिदिएँ, आइडी पनि आयो नि, सबैको आइडी आयो नि, यही त हो सबैको आइडी, होइन र? हो ल यो गरिदिनुहोस्, यो गऱ्यो भने फरक परेन तपाईँकोमा। ल मैले चाहिँ गरिदिएँ ल, भनेको आइडी छ, अन्डरस्कोर आइडी है, आइडी भन्ने हुँदैन, अन्डरस्कोर आइडी भन्ने हुन्छ, यो छ नि अन्डरस्कोर आइडी भन्ने हुन्छ है। हजुर, underscore ID, each attendance dot underscore ID. ल भयो है, भयो होइन त। अब के छ भन्दाखेरि मैले के गर्नु पर्यो, अब हेर्नुहोस् त, अब डिलिट गरौँ है। यसलाई डिलिट गर्दाखेरि यो छ नि माथिको डिलिट गर्दा, यसलाई मैले डिलिट गर भन्दाखेरि के गर्नुपर्छ, डिलिट गर, डिलिट गर्दा हामी सबैलाई डिलिट गर भन्ने हो, तर डिलिट गर भन्दाखेरि यो आइडीलाई डिलिट गर भनेर यो पास गर्नुपर्छ के। डिलिट गर, कसलाई डिलिट गर त, यसलाई डिलिट गर भन्नुपर्छ कि, यो आइडी छ नि यसलाई डिलिट गर भन्नुपर्छ। सपोज मैले यसलाई थिचेँ भनेपछि डिलिट गर, कसलाई डिलिट गर त, यसलाई डिलिट गर भनेर भन्नुपर्छ, ठिक छ। त्यस्तै मैले माथि एउटा के बनाएको छु, डिलिट एटेन्डेन्स भन्ने एउटा फङ्सन बनाएको छु, बनाउनु भएको छ त। यो एटेन्डेन्सले सबै त डिलिट गर्दैन होला, इच डिलिट गर्छ नि त, होइन र? भनेको यसलाई त आइडी दिनुपर्छ। भनेको म के गर्छु, डिलिट एटेन्डेन्स भन्ने फङ्सन छ, बनाउनु भएको छ। यो फङ्सन मैले कता कल गर्नु पर्यो, यो छ नि बटनको तल, कसैले यसमा अन क्लिक गर्यो, कसैले यसमा क्लिक गर्यो भनेपछि, के हुनु पर्यो, तरिका के थियो हाम्रो फङ्सन, सरी ल मेरो अलिक मिस्टेक छ। ल डिलिट एटेन्डेन्स भन्ने छ नि, होइन र? त्यसमा आइडी त पास गर्नु पर्यो नि त मैले, होइन र? के कुन आइडी दिनु पर्यो, each attendance dot underscore ID भन्ने मैले पास गरेँ, ठिक छ त। ल मैले कल ब्याक बनाएर गरौँ न।
ल यसरी गर्नुहोस् ल, कलब्याक बनाएर डिलिट अगाडि फङ्सन बनाएर मलाई पर्छ कि पर्दैन मलाई पनि थाहा भएन है, कलब्याक दिनुपर्छ कि पर्दैन, त्यही पनि ट्राई गरौँ। ल आइडी त पास गऱ्यौँ हामीले, ठिक छ। ल पास गऱ्यौँ भनेपछि त्यो आइडी कता आयो होला त? यहाँ आयो होला नि त होइन र? यहाँ मैले के गरेँ, अन्डर स्कोर आइडी भनेर दिएँ, किनकि त्यो आइडी यतै त आउने हो होइन र, यहीँ आउने हो। अब यता ट्राई गरौँ ल, मैले यता लेख्छु है CLG console dot log underscore ID, ID आयो कि आएन चेक गरौँ एकछिन, आइडी आयो कि आएन, यो फङ्सनभित्र आइडी आयो कि आएन, किनकि उतादेखि पास गरिरहेको छ नि तलबाट, यता आयो कि आएन। 47 नम्बरमा मैले कन्सोल गरेको छु, ठिक छ त। यति गर्नुभयो। यता भनेको के छ, मैले each attendance dot underscore ID pass गरेको छु, अन्डरस्कोर आइडी पास गरेको हो नि त, भनेको अन्डरस्कोर आइडी यता आयो, आयो कि आएन भनेर यहाँ चाहिँ चेक गरेँ। 47 नम्बरमा मैले के गरेँ, चेक गर्छु ल, एउटा बटनमा क्लिक गरेर डिलिट हुँदैन, स्टिल डिलिटको लोजिक लेखेको छैनौँ, तर कता छ कन्सोल मेरो, कन्सोलमा जेमा क्लिक गरेँ आइडी आइरहेको छ होइन र, आइडी आइरहेको छ नि त, ठिक छ। 47 नम्बरमा, ल 47 नम्बरमा मेरो आइडी आइरहेछ यहाँ।
कसरी गर्नुहुन्छ? त्यहाँबाट क्लिक गर्ने,
कहाँमा मैले के छ भन्दाखेरि,
इन्स्टल गर्ने।
ल मैले के गरेँ भन्दाखेरि फर्स्टमा यो त बुझ्नु भएको छ नि होइन, यो बुझेपछि मैले के गरेँ, कतिखेर आइडी आउँछ होला त, जब यहाँ क्लिक भयो क्या, यो बटनमा क्लिक भएपछि आइडी आउँछ होला नि त, त्यसैले मैले चेक गर्नलाई के गरेँ, इन्सपेक्ट गरेँ, अनि त्यसै बटनमा क्लिक गरेर चेक गरेको, इन्सपेक्ट गरेँ, कन्सोल मेरो छँदैछ, अनि एउटा बटनमा क्लिक गरेँ, आयो होइन, आएन, आयो। ल भनेको आयो मतलब भनेको हामीले के चेक गरे हो भन्दाखेरि हामीले आइडीलाई यहाँसम्म ल्यायौँ, यहाँसम्म ल्यायौँ किन आइडी कन्सोल यही गरे हो नि त, यही कन्सोल भयो, यहाँसम्म ल्यायौँ भने चाहिँ यहाँ अब यसलाई त चाहिएन मलाई, अब म के गरौँ,
मेरो चाहिँ आएन जस्तो लागेको छ।
हजुर के भन्नुभयो,
मेरो चाहिँ आएन जस्तो लाग्यो।
के भएछ त, अब डिलिट गर्नु पर्यो।
इन्भेस्ट गरेर
बटनमा
डिलिट भन्ने थियो त रातो होइन,
बटनमा क्लिक गर्नुपर्छ नि त, अनि क्लिक भनेर हामीले बटनमा दिएको छ नि त होइन र, बटनमा क्लिक गर्नु पर्यो।
आइकनमा मात्रै आयो।
ल अब के गर्नु पर्यो भन्दाखेरि डिलिट गर्न पर्यो। डिलिट गर्नलाई ट्राई क्याच गरेँ मैले, ठिक छ त। एररमा के गरिदिएँ म, सिएलजी समथिङ वेन्ट रङ गरिदिएँ र यता एरर पास गरिदिएँ। अनि हामीले टोस्ट पनि देखाउनु छ होइन र, स्विक्क माथि मेसेज आउँछ नि माथिबाट, टोस्ट डट एरर गरेँ। एररमा के गर्नु पर्यो, कुल not delete भन्ने एरर पास गरेँ, अथवा डिलिट फेल्ड गरिदिउँ न, डिलिट FAILED failed भन्ने मेसेज पास गरिदिएँ। ट्राईमा के गर्नु पर्यो त, ट्राईमा मैले
टोस्टको के भन्नुभएको थियो?
हजुर
टोस्टको काम के भन्नुभयो?
यहाँ छ त टोस्ट डट एरर भनेर माथि आउने, टोस्टको काम त माथि स्विक्क आउँथ्यो त सर।
माथि आउने कि।
बिर्सिनु
टोस्ट डट फेल्ड गरिदिएँ। अनि मैले यहाँ के गरेँ, कन्स्ट रेस्पोन्स इक्वल्स टु के गर्नु पर्यो, अवेट। डिलिट गर्नलाई के छ हाम्रो एक्सियस भन्ने छ नि होइन र, एक्सियस डट डिलिट। कुन राउट हो त, कुन राउट हो भन्दाखेरि http://localhost:5000 मा हाम्रो चलिरहेछ होइन त। डिलिट एटेन्डेन्स गरेँ, DELETE। अब तपाईँहरू डिलिट एटेन्डेन्स चाहिँ यो चाहिँ तपाईँहरूको हुनुपर्छ है, तपाईँहरूको राउट। यो राउट कहाँ हुन्छ भन्दाखेरि सर्भर.js मा गेट अल एटेन्डेन्सको जस्तै डिलिटको होला नि त, कता छ डिलिटको, डिलिट सिङ्गल एटेन्डेन्स भनेर रहेछ। मेरो पनि गल्ती रहेछ नि त, मैले डिलिट एटेन्डेन्स गरेको थिएँ, खासमा चाहिँ डिलिट सिङ्गल एटेन्डेन्स भन्ने रहेछ।
डिलिट सिङ्गल एटेन्डेन्स गरेँ मैले। अब मैले डिलिट सिङ्गल एटेन्डेन्स गरेपछि यो आइडीलाई पास गर्नुपर्छ नि त, अन्डरस्कोर आइडीलाई डाइरेक्ट यहाँ पास गर्न मिल्दैन, ठिक छ त। मैले टेम्प्लेट स्ट्रिङ लाउन पर्छ, त्यसको लागि मैले के गरेँ, उएललाई हटाएँ, यो पुच्छरमा पनि हटाएँ र ड्यास गरेर डलर साइन दिएर अन्डरस्कोर आइडी दिएँ, ठिक छ त। हो, यसको पछाडि म तल के गरिदिन्छु, toast dot SUCCES success delete SUCCES success गरेँ। अब डिलिट सक्सेस पछि के हुनु पर्यो, फेरि डेटा फेच हुनु पर्यो नि त, अल नयाँ डेटा आउनु पर्यो नि त, होइन र? डेटा डिलिट भइसकेपछि नयाँ डेटा आउनु पर्यो भनेको म के गरिदिन्छु, फेच अल एटेन्डेन्स भन्ने फङ्सनलाई फेरि कल गरिदिएँ। ल ल मैले एकछिन टेस्ट गरेँ, ल एकैछिन मैले टेस्ट गरेँ। मैले 89 भएकोलाई हटाएँ, हट्यो नि त, 8B भएकोलाई हटाएँ, 8Dलाई हटाएँ, 8Fलाई हटाएँ, 89लाई 93लाई हटाएँ। ल भइरहेछ है मेरो। ल तपाईँहरू यति गरिदिनुहोस् त।
फेजल हान्नु फेजल अटेन्डेन्स डिलिट गर्नु के हो? डिलिट त लो हुनु भयो।
माथि चाहिँ भएन तर डिलिट भयो, तल पनि डिलिट भयो।
सक्यो। डिलिट गर्ने बेला
भइरहेछ त डिलिट?
मेरोमा चाहिँ डिलिट चाहिँ भएन सर, माथि चाहिँ आयो,
के भएन मेरो कहाँ भयो यो गर्नु
यहाँ माथि चाहिँ आउनु
त्यो डिलिट सक्सेस भयो त, त्यो ऊ भएन, रिलोड भएन भन्नुभएको।
यहाँ चाहिँ डिलिट भयो, यो चाहिँ डिलिट
त्यो रिफ्रेस गरेपछि जान्छ अलिकति भएको छ मिस्टेक।
धेरै होला नि त यार।
छैन कि यहाँ एक त जानु पऱ्यो नि त पहिला।
यो हाम्रो ठिक छ। Delete attendance slash dollar HTTP ://delete single attendance slash ठिक छ, एकछिन ल। सर्भर.जेएसमा के त्यहाँ डिलिट सिङ्गल एटेन्डेन्स भनेर डिलिट भनेर अब फाइन्ड फाइन्ड आइडी अपडेट भएको रहेछ नि त, फाइन्ड आइडी 3 भन्नुपर्छ।
डिलिट
यहाँ कति कन्ट्रोल गर्नुहोस् त, कन्ट्रोल जेड, कन्ट्रोल जेड, हजुर लास्टको अपडेटलाई मात्र डिलिट गर्नु सर गरेर
माथिको कपी गरेर
क्यापिटल डी गरेर अब चाहिँ भयो होइन, भयो 1 नम्बरमा त यस्तो हेर्नुहोस् न सर, यो आइडी हेर्नुहोस्, 1 नम्बरमा किनकि यो जाने बित्तिकै यसको ठाउँमा 1 नम्बर त आइहाल्यो नि त, नम्बर त चेन्ज भइहाल्यो।
तलको
तलको
तलको गएर नि तलको गएन।
अब यस्तो यसरी हेर्नुहोस्, यसरी कसरी हेर्नुहोस् भन्दाखेरि तपाईँको अहिले के छ, यो आइडी F1 भन्ने आइडी छ नि, F1 ID भन्ने त हटिहाल्छ नि त, मैले क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त, F1 भन्ने हट्यो, त्यसको ठाउँमा F3 आइहाल्यो, तलको माथि सरिहाल्यो नि त होइन।
सेम भएको ए, आएको।
मतलब अब यो खाली हुनु भएन नि त, यो ठाउँमा त अर्को आइहाल्छ नि त तलको। F3 हट्यो, F5 आइहाल्यो।
सबैको भयो। यो डिलिट भएर चाहिँ कहाँ बस्छ त?
डिलिट भएर उठिसक्यो, डेटाबेसदेखि उठिसक्यो, डेटाबेसदेखि डेटाबेसमा पनि छैन।
ए, उठि नै सक्यो।
ल ल यति भयो है। अब के गर्नुहोस् भन्दाखेरि डिलिट भयो, यसलाई के गर्नुहोस् भन्दाखेरि तपाईँहरू हामीले दुईटा प्रोजेक्ट बनाएको छौँ है, दुईटा प्रोजेक्ट सँगै छ, एउटैमा छ होइन त। मैले दुईटालाई कन्ट्रोल सी गरेँ, ब्याकएन्डलाई पनि फ्रन्ट एन्डलाई पनि कन्ट्रोल सी गरेँ, दुइटैलाई बन्द भयो त मेरो प्रोजेक्ट। ल कन्ट्रोल सी गरेर दुइटै बन्द भएको छ, ल भयो होइन त। अब के गर्नुहोस् भन्दाखेरि तपाईँ जानुहोस् आफ्नो गिटहबमा, गिटहब भनेर आफ्नो गिटहबमा जानुहोस्। गिटहबमा जानुभयो त? ल ल गिटहबमा जानुभन्दा एकछिन उ गरौँ न, यो फ्रन्ट एन्डमा हामी जुन तपाईँको फ्रन्ट एन्ड छ नि, फ्रन्ट एन्डलाई के गर्नुहोस् भन्दाखेरि npm run run build build गरौँ त यसलाई। यसमा केही एरर छ कि पत्ता लगाउनलाई, फ्रन्ट एन्डमा एरर हुन्छ। npm run build, मेरो के पनि छैन, हेर्नुहोस् त सब सक्सेस भयो।
कुनमा कन्टेन्टमा
फ्रन्ट एन्ड, हजुर फ्रन्ट एन्डमा npm run build गरेर,
npm run build
हजुर npm run build build, npm run dev जस्तै बिल्ड।
के देखाउँछ एरर भयो कि?
केही एरर आउँछ, रातो टाइपको केही एरर होला है, केही छैन, यो सक्सेस भएको छ मेरो, सबै सक्सेस, सबैको सक्सेस छ है।
केही छैन।
ल छैन भने चाहिँ केही फरक परेन, ल त्यही एरर छ कि छैन चेक गर्न मात्रै हो है। ल त्यति भयो नि होइन त। अब के गरौँ भन्दाखेरि त्यो चेक मात्र गरे है, तपाईँहरू आफ्नो उसमा जानुहोस्, तपाईँहरूको गिटहबमा जानुभयो, यस्तो यस्तो समथिङ आयो होला। यस्तो आएन भने पनि ऊ यसमा क्लिक गर्नुहोस्, यो छ नि माथि आफ्नो यहाँनिर युजर नेम हुन्छ यहाँ, यसमा क्लिक गर्नुहोस्, आफ्नो आउँछ। ल
ड्यासबोर्ड
केमा क्लिक गर्ने?
यसमा यो लोकी चौँ लगाए छ नि यो माथि यहाँनिर तपाईँको नाम होला, यहाँनिर समथिङ छ त।
मेरो त्यहाँ ड्यासबोर्ड देखाएको।
ल त्यो छैन भनेपछि ऊ यो छ नि, यो आइकन त होला नि त, यसमा क्लिक गर्नुहोस्, प्रोफाइल भनेर छ त,
यतातिर छ छ।
प्रोफाइलै छैन तपाईँको। ल प्रोफाइल छ, त्यसको तल रेपोजिटरिज भनेर छ, रेपोजिटरीमा क्लिक गर्नुहोस्। रेपोजिटरिज भनेको फोल्डर भन्न खोजेँ, रेपोजिटरीमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि राइट क्लिकमा रेपोजिटरिज भनेर छ, ठिक छ त। अब के गर्नुहोस् भन्दाखेरि रेपोजिटरीमा क्लिक गरेपछि ऊ यहाँ न्यू भनेर छ, न्यू छ नि, न्यूमा क्लिक यहाँदेखि गरे पनि हुन्छ, ऊ यहाँ माथिदेखि गरे पनि हुन्छ, जहाँदेखि गरे हुन्छ। न्यू भनेर नयाँ फोल्डर बनाउने कि एउटा गुगल ड्राइभमा नयाँ फोल्डर बनाउने जस्तै न्यू क्लिक गरेँ र मैले के गरेँ, यसको नाम एएमएस लेखेँ। एएमएस भनेको attendance management system, simply AMS लेखेँ फोल्डरको नाम, ठिक छ त। रेपोजिटरीको नाम एएमएस लेखेँ, ठिक छ। पब्लिक छ, पब्लिक भनेको सबैले हेर्न मिल्योस्, प्राइभेट भनेको कसैले नमिलोस्, मेरो चाहिँ पब्लिकै छाडेँ मैले, ठिक छ। एएमएस लेखिदिनु सिम्पल।
हजुर।
ल अब लास्टमा के छ, क्रिएट रिपोजिटरी, अरू के पनि सिलेक्ट गरेन, जस्ट नेम मात्र लेखेको छु है, अनि क्रिएट रिपोजिटरी गरिदिएँ मैले,
डिस्क्रिप्सनमा के नलेख्ने हो?
केही नलेख्नुहोस्।
हजुर।
लेख्ने तिमीले यो एटेन्डेन्स सब
मिल्यो मिल्यो, त्यसले त्यो चाहिँ मिल्यो,
मेरो कम्पनी भनेर
पाइयो। ल अब त्यसपछि तपाईँको यो आयो कि नै आयो? ल फर्स्टमा के गर्नुहोस् भन्दाखेरि अहिले हामी केमा छु हेर्नुहोस् त, म केमा छु, म अहिले फ्रन्ट एन्डमा जान भएन कि दुइटैलाई एकैचोटि डेटा उसमा राखिदिउँ कि सर्भ उसमा हालौँ, गिटहबमा गुगल ड्राइभमा हाल्नु पऱ्यो नि त। यो दुईवटा फोल्डर छ मेरो, कुन फोल्डर छ, फ्रन्ट एन्ड फोल्डर र ब्याक एन्ड फोल्डरलाई गुगल ड्राइभमा हाल्नु पऱ्यो कि। मैले यहाँदेखि काम गरेँ भनेपछि फ्रन्ट एन्ड मात्र जान्छ कि, बुझ्नुभयो त। मैले सिडी ड्यास ड्यास गर्नुको मतलब एक स्टेप ब्याक जानु हो, ब्याकमा एएमएसमा गएँ। सिडी ड्यास ड्यास गर्नुहोस् त, स्पेस दिएर ड्यास ड्यास भनेको एक स्टेप पछाडि गएको भनेको
डट डट कि dash
dot dot, sorry cd dot dot है। ल अब हामी केमा छौँ? अब मैले एएमएसलाई पठाउनु भनेको ब्याक एन्ड र फ्रन्ट एन्ड दुइटैलाई पठाउनु, किनकि एएमएस भित्र के छ? एएमएस भित्र ब्याक एन्ड र फ्रन्ट एन्ड छ। ल म एएमएसलाई पठाउँछु। ल त्यसको लागि मैले के गरेँ भन्दाखेरि फर्स्टमा गिट इनिट गरेँ, GIT INIT initialise गरेँ भनेको एउटा खाली बोरा रेडी गरेँ जस्तो भनेको थिएँ नि मैले, इक्जाम्पल दिएको थिएँ। गिट इनिट गरेँ भनेको खाली बोरा बनाएँ कि खाली एउटा, बुझ्नुभयो त? गिट एड डट गरेँ भनेको त्यो बोराभित्र सबै मेरो दुइटै फोल्डर राखिदिएँ, ब्याक एन्ड र फ्रन्ट एन्ड फोल्डर हालिदिएँ, ठिक छ। र नोड मोड्युल्स पनि गएछ, जानु हुन्थेन, ल ठिकै छ। ल नोड मोड्युल्सलाई नपठाए पनि हुन्थ्यो तर ठिकै छ। गिट एड डट गरेँ है ल, मैले यो गिट एड डट गरेँ, गर्नुभयो तपाईँहरूले? तपाईँहरूको पनि घुम्यो होला अलिकता एक दुई मिनट।
फेरि गिट डट
नै होइन, एकचोटि मात्र, तपाईँले फेरि गरे पनि केही फरक परेन, तपाईँहरूले देखाउनलाई मात्र गरेको।
गिट डट एड गरेर घुमेन त।
गिट डट एड होइन, गिट एड डट हो। हेर्नुहोस् न, यता यता हेरिदिनुहोस् न सर, तपाईँ हेर्नु न, गिट एड डट छ नि त,
एड डट नै हालेको।
किन घुमेन?
स्पेस हाल्यो डटको।
ए स्पेस हालेको। फेरि अझ हाल्नु त।
हो त्यही, हान्नुहोस्, पाइयो, जति पनि पाइयो,
बिग्रिन पनि लागेको त।
पाइन्छ, बिग्रिन बिग्रिन, जति पनि हान्नुहोस्, मैले हानिरहेको छु, केही फरक पर्दैन।
स्पेस हालेको मैले।
बिग्रिकै त्यसो भइरहेको सर भने मैले
ए घुम्यो रहेछ।
अब हुन्छ सर। ल गिट एड डट भनेको सबै कुरा बोराभित्र हाले है। अब गिट कमिट ड्यास एम गर्नु पर्यो भनेको बोराको माथि म्यासेज लेखे जस्तो। गिट
कतिखेर रोकिँदो रहेछ त्यो?
तपाईँको रोकिएन, अब रोकिन्छ एक मिनटमा।
अनि dash m
message लेखौँ
git commit dash m होइन।
ड्यास एममा मैले के लेखिदिउँ भन्दाखेरि अल पुस एट वान्स भनेको सबै एकैचोटि पुस गरिदिएको भनेर म्यासेज लेखेँ। गिट कमिट ड्यास एम कोटेसनभित्र म्यासेज लेख्नुपर्छ ल, git commit dash m all push at once भनेर,
कोटेसनभित्र लेख्ने।
डबल कोटेसनभित्र git commit dash m all push at once भनेर भयो त। ल मैले इन्टर गरेँ, फेरि थोरै घुम्छ होला एकचोटि, सरर घुम्यो ल एकैचोटिमा भयो त, केही एरर त आएको छैन नि होइन। भनेको अब के गर्नु पर्यो भन्दाखेरि अब गिट पुस पठाउनु पर्यो हाम्रो उता सर उसमा गिटहबमा, गिट पुस ओरिजिन मास्टर गरिदिनुहोस् त, git push origin master, git push origin master, ठिक छ, लेख्नुभयो। म इन्टर गरेँ ल, गिट पुस ओरिजिन मास्टर। के भन्ने मेरो, के छुट्यो मेरो? ए ओके, किनकि उता त जान्न नि त, किन जान्न भन्दा उताको हामीले लिङ्कै गरेनौँ नि त अहिलेसम्म, ठिक छ, लिङ्क गरेको छैन, रेपोजिटरी लिङ्क गरेको छैन नि त। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि ऊ यो युआरएल छ नि, गिट रिमोट एड ओरिजिन भनेर यो युआरएल छ, तपाईँहरूको आफ्नो युआरएल हुन्छ है, यो चाहिँ तपाईँहरूको आफ्नो हुन्छ। यो युआरएल छ नि, यसलाई मैले कपी गरेँ, यसलाई मात्रै है, यो लाइन छ नि git remote add origin HTTPS, यो लाइनलाई कपी गरेँ र यो लाइनलाई यहाँ पेस्ट गरिदिएँ जस्ताको तस्तै। अब चाहिँ कनेक्सन इस्टाब्लिस हुने भयो नि त, मैले क्लिक गर्ने बित्तिकै के पनि आउँदैन है, यो चाहिँ यसमा चाहिँ के पनि आउँदैन, जस्ट अर्को लाइन आउँछ, सक्यो भयो त। भनेको कनेक्सन इस्टाब्लिस भइसक्यो, के पनि आएन, ठिक छ। अब फेरि त्यही गर्नु पर्यो, git push origin master, git push origin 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 master, master भनेको ब्रान्चमा भन्न खोजेँ है, ब्रान्चमा। ल मैले इन्टर थिचेँ, ल अब मेरो जान्छ, ल गयो गयो, पर्सेन्टेज क्यालकुलेट भइरहेको छ, कति पर्सेन्ट गयो भनेर, ल सबै कुरा गएछ, गयो त। गयो भनेपछि तपाईँहरू यता रिफ्रेस, अब अघिसम्म त यो थियो, अब एकचोटि रिलोड गरिदिनुहोस् त। अब तपाईँको फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै आउनु पऱ्यो, फ्रन्ट एन्ड पनि आयो, ब्याक एन्ड पनि आयो। गुगल ड्राइभमा हामीले दुइटै फोल्डर हाल्यौँ, फोल्डरभित्र टन्नै फाइलहरू छन्, आयो होइन त?
2 मिनट अगाडि 2 मिनट भनेर।
2 2 मिनट अगो, 2 मिनट अगो किन लेख्यो भन्दाखेरि यो म्यासेजको टाइम लेख्छ क्या, म्यासेजको गिट कमिट होला कतिखेर लेखेको थियौँ त त्यतिखेर लेख्छ है। तपाईँले आज मैले के गरेँ, सपोज यो थियो नि गिट कमिट ड्यास एम, यो मैले अहिले गरेँ होइन, पुस चाहिँ मैले भोलि गर्छु। यो चाहिँ मैले गिट पुस ओरिजिन मास्टर भोलि गरेँ भनेपछि कतिखेर जतिखेरको म्यासेज टाइप भएको थियो नि त्यतिखेरको टाइम लेख्ने हो क्या, त्यो लेख्छ ल। ल यो कुरा भयो नि त। अब यो हामीले के गर्यौँ भन्दाखेरि ल हामीले गऱ्यौँ, के पनि गरेको छैन, इजी छ। हाम्रो ल्यापटपमा के थियो, हाम्रो यो ल्यापटप हो सपोज होइन र, हाम्रो ल्यापटपमा एउटा फोल्डर थियो, होइन र। फ्रन्ट यो भित्र के थियो, एउटा फ्रन्ट एन्ड भन्ने फोल्डर थियो, एउटा ब्याक एन्ड भन्ने फोल्डर थियो, यस्तै त थियो नि होइन र। यो बाहिरको के थियो, एएमएस, यो भनेको एएमएस थियो, ठिक छ। यसलाई हामीले कता राख्यौँ, जस्ट एउटा गुगल ड्राइभमा राख्यौँ भनेको गिटहब, गिटहब भनेको गुगल ड्राइभ जस्तो हो। यो सबै कुरा अब कता गयो, यो गएर कता बस्यो त, मैले यसलाई कपी गर्न मिल्छ त, कपी मिल्नु पर्ने हो, कन्ट्रोल सी गरेँ मिल्छ कि मिल्दैन, कन्ट्रोल भी गरेँ भएन छ, ल केही छैन। हो ट्याक्कै मैले के गरेँ भन्दाखेरि यहाँ राखेँ हो नि त त्यही कुरालाई होइन र। यहाँ किन राखेँ भन्दाखेरि इनकेस तपाईँको ल्यापटप हरायो, केही कुरा बिग्रियो, जे भने बिग्रिए पनि जे गरे पनि तपाईँको गिटहबमा त बसिराख्ने भयो नि त। हाम्रो मोबाइल हराए पनि हाम्रो इमेजहरू गुगल ड्राइभमा बसिरहेको छ नि त होइन र। इमेल पासवर्ड भएपछि तान्न मिल्छ सबै कुरा। हो यहाँ गरेँ है। यो गरिसकेपछि अब हामीले के गर्न पर्यो भन्दाखेरि कतै डिप्लोय गर्न पर्यो सर्भरमा। अब यसमा यो फ्रन्ट एन्ड छ नि, फ्रन्ट एन्ड कहाँ डिप्लोय हुन्छ, फ्रन्ट एन्ड कहाँ डिप्लोय हुन्छ भन्दाखेरि यो फ्रन्ट एन्ड हाम्रो भर्सेलमा डिप्लोय गर्छौँ होइन त, भर्सेलमा गरेको थियौँ नि, फ्रन्ट एन्ड भर्सेलमा डिप्लोय गर्न पर्यो, यो ब्याक एन्ड चाहिँ अरू कुनै ठाउँमा डिप्लोय गर्न पर्यो। ल ब्याक एन्ड डिप्लोय गरौँ। ल के गर्नुहोस् भन्दाखेरि अन रेन्डर भन्ने छ के, अन आरइएनडिइआर अथवा रेन्डर टाइप गर्दा पनि हुन्छ। रेन्डर टाइप गर्नुहोस् त, रेन्डर भनेर रेन्डर मात्रै टाइप गर्दा पनि हुन्छ है, आरइएनडिइआर रेन्डर। मैले रेन्डर टाइप गरेँ, रेन्डर गरेपछि रेन्डर क्लाउड एप्लिकेसन प्लेटफर्म भनेर आउँछ, आयो यो। ल यसमा क्लिक गर्नुहोस् र यसमा तपाईँहरूको साइन अप साइन इन के आउँछ, साइन इन गर्नुहोस्, साइन अप गर्नुहोस्, एकाउन्ट बनाउनुहोस्। सकेसम्म आफ्नो गुगल एकाउन्टदेखि एकाउन्ट बनाउनुहोस् है, आइडी पासवर्ड याद गरिराख्नु परेन। यहाँ साइन इन विथ गुगल भनेर छ नि।
गिटहब पनि
ल गिटहब छ भने गिटहबदेखि पनि मिल्यो, ल गिटहबदेखि गरिदिनुहोस्, इजी, गिटहबदेखि नै गरिदिनुहोस्, गुगलबाट केही फरक परेन।
उसबाट गरिरहेको।
ल मैले लोकी चमगाईबाट मेरो साइड मेबी होला है यतै। ल मेरो चाहिँ छ, मेरो चाहिँ यस्तो खुल्छ, तपाईँहरूको पनि समथिङ के के सोध्छ होला, नामसाम सोध्छ होला, पर्मिसन एसएस अथोराइज गरिदिनुहोस्। तपाईँको अथोराइज भनेर सोध्छ होला, ग्रिन बटन आउँछ, ग्रिन बटन चेक गर्नुहोस्, क्लिक गर्ने। सिमो। ल एकाउन्ट क्रिएट भयो किन हेर्नुहोस् त तपाईँहरूको
हजुर, यसको मेबी युज गर्ने होला को स्कुलको क्लाइन्ट हो, को पर्सनल।
भेरिफाई गर्नु, भेरिफाई इमेल भनेको छ, इमेलमा जानुहोस्, त्यहाँ पढ्नुहोस् है के लेखेको छ पढ्नुहोस्, त्यहाँ सबै कुरा डेभलपरले त्यति मिहिनेत गरेर बिचराले बनाइदिएछ।
वेब वेब एप एपिआई के भनेको?
ल we have send you email भनेको छ, इमेल भेरिफाई गर्नु होला, we have send you email के भनेको थियो
Sir, where is your project hosted भनेको छ।
तपाईँ त्यहाँ नजानुहोस् अहिले, टेल अस अबाउट योरसेल्फ भनेर आउँछ।
कन्टिन्यू गर्दाखेरि त्यस्तो आयो कि।
अब सायद
सर, प्रोजेक्ट होस्टेडमा के हुन्छ?
ड्यासबोर्ड भन्छ। एकछिन ब्याक गर्नु, एकछिन ब्याक गर्नुहोस्, त्यो सिधै डिप्लोय गर्नु भएको छ कि प्रोजेक्ट
पर्सनल युज गर्ने त, पर्सनल युज गर्ने
हजुर इमेल ए त्यो पनि छ।
होइन यसमा।
पिसी
आयो होइन।
ड्यासबोर्ड आयो होइन। सिलेक्ट the के भन्नु, प्लिज अन पेयर जोडी लगाएर
गिटहबबाटै गर्नु।
मैले गिटारबाट हो कहाँबाट हो?
सेभ को छ? यसको जोडी छैन, सिलेक्ट हुँदैन। ए तपाईँले सिलेक्ट रहेछ,
पासवर्ड के हाल्ने नेक्स्ट यहाँ?
पासवर्ड हाल्नु पर्छ, गिटहबबाट सिधै गयो।
जोडी नभए पढ्ने है, पढ्ने
गिटहबको पासवर्ड के पो छैन यार।
इमेल भेरिफाई गर्नु, इमेल भेरिफाई गर्नु।
हो। यसको जोडी पनि कसको जोडी छैन, यसको छैन।
कहाँबाट हेर्नु मिल्छ?
अलरेडी एक्जिस्ट भन्छ। तपाईँले इमेलबाट किन गर्नुभयो? तपाईँ मैले गुगलबाट गर्न भने होइन। गिटहब पनि यसमा ब्राउजरमा छ। We have send you email Adhikari, please follow the instruction रहेछ। भेरिफाई गर्नु। अब इमेलमा जानुपर्छ, तपाईँको मेल आयो होला, यहाँनिर छ, मेलमा जानुहोस्, मेलमा जानुहोस्, भेरिफाई गर्नुहोस् है आफ्नो। ल अब हेर्नुहोस् त यता के हेर्नुहोस् भन्दाखेरि यहाँ हेर्नुहोस् तपाईँहरूको केही छ यो प्लस न्यू भनेको अथवा एड न्यू समथिङ समथिङ यस्तो केही न केही होला।
छ।
न्यू भनेर छ होइन, न्यू भनेर छ भने चाहिँ के गर्नुहोस् भन्दाखेरि वेब सर्भिस गरेर गर्नुहोस्। यहाँ वेब सर्भिस छ, वेब सर्भिस गर्नु।
छ।
त्यसपछि तपाईँको यहाँ त मेरो त अहिले ऊ आउँछ होला, तपाईँको कनेक्ट गिटहब भनेर समथिङ आउँछ होला केही न केही हो।
गिटहब यता। गिट प्रोभाइडर।
कनेक्ट गिट प्रोभाइडरमा क्लिक गर्नुहोस् त, कनेक्ट गिट प्रोभाइडर welcome भन्यो।
गिट ल्याब भन्ने पनि आएछ नयाँ।
गिटहबमा गर्ने होला होइन र हामीले?
ए गिट पकेट।
न्यू भनेर छ वेब सर्भिस, यो गिटहबमा सिलेक्ट गर्नुहोस् अनि सोध्छ ल। अनि त्यसपछि के के सोध्छ, एसएसएस अथोराइज भनेर छ, तल इन्स्टल भनेर आउँछ, तल इन्स्टल गर्नुहोस्, तल इन्स्टल भन्ने आउँछ, स्क्रोल गर्नुहोस् गिटहबमा आउँछ, गिटहब त्यसमा त गिटहब गर्नुहोस् अनि तलतिर इन्स्टल भन्ने आउँछ, स्क्रोल गर्नुहोस् अनि तल इन्स्टल स्टिम बटन आउँछ, अझ स्क्रोल गर्नुहोस्, तल इन्स्टल गर्नुहोस्, इन्स्टल आउँछ।
कहाँ हाल्नु पऱ्यो सिधै? ए, गिटहबमा। ए,
पासवर्ड पो हिस्ट्री सेभ गरेर।
पासवर्ड सेभ गरेर।
ल त्यसपछि उसको पासवर्ड माग्न सक्छ एकचोटि। ल त्यो गर्ने बित्तिकै अब तपाईँको सबै प्रोजेक्ट यहाँ आयो होइन।
कति ठाउँमा राख्नु छ भने गिटहबमा, भर्सेलमा, यसमा पनि?
त्यो गरेर चलाउँछ त।
ए आउने रहेछ।
अब सबै प्रोजेक्ट आयो है। ल
यसको उद्देश्य के भयो त यो यसमा राख्नुको?
यहाँ राख्ने होइन, यहाँ अब डिप्लोय गरिरहेको छौँ कि हामी कतै कतै जिपियु सिपियुमा त्यो प्रोजेक्ट राख्न पऱ्यो नि त। त्यो राखेपछि के हुन्छ, त्यो ब्याकएन्ड हाम्रो जुन दुनियाँको जुनै कुनादेखि पनि एक्सेस गर्न मिल्ने भयो क्या। अब गिटहबदेखि मिल्दैन, त्यो गिटहबमा त राख्ने मात्रै गुगल ड्राइभ हो नि त, गुगल ड्राइभदेखि मिल्ने, गुगल ड्राइभमा त राख्ने मात्रै हो कि सेभ, बुझ्नुभयो त।
गिटहबबाट गर्नु मिल्दैन?
ल अब तपाईँको मेरो हेर्नुहोस् त लोकी चौलागाई एएमएस 7 मिनट अगो भनेर आएको छ, तपाईँहरूको नि 8-9 मिनट अगाडि आएको होला, आएको छ त। ल त्यसलाई क्लिक गर्नुहोस्, किनकि मलाई एएमएस प्रोजेक्ट डिप्लोय गर्न छ नि त होइन र। एएमएस गरेँ, ठिक छ। यो आयो तपाईँहरूको इन्टरफेस, प्रोजेक्टको नाम एएमएस भन्यो, ल्याङ्ग्वेज हाम्रो नोड जेएस हो होइन त, ब्रान्च हाम्रो मास्टर हो, Singapore South East Asia automatically select छ, ठिक छ यो।
ल्याङ्ग्वेजमा डकर आइरहेको छ ल्याङ्ग्वेजमा डकर आइरहेको छ।
हजुर ल्याङ्ग्वेजमा नोड गरिदिनुहोस्, डकर छ भनेपछि नोड गरिदिनुहोस्, सिलेक्ट गर्न मिल्छ।
अनि त्यसमा त्यहाँ ओरिजिनमा चाहिँ के लेख्नु हामी? युएस वेस्टमा।
केही म भन्छु, के पनि म भन्छु, के पनि अहिलेसम्म केही नलेख्नुहोस्। नोड सिलेक्ट गर्नुभयो। ल अब यहाँ एसियासम्म छ तपाईँहरूको,
यो त युएस वेस्टमा भनेको
एसियामा सिलेक्ट गरिदिनुहोस्।
एसिया छैन।
अब जे दुईवटामा जे छ तपाईँको,
सिङ्गापुर साउथ इस्ट एसिया छ।
सिङ्गापुर गरेको।
सिङ्गापुर, सरी एसिया मतलब यो एसिया, सिङ्गापुर भनेको एसिया हो नि त, यो भन्न खोजेँ है मैले। ल त्यो भइहाल्यो। अब हेर्नुहोस् है यहाँ के भनेको छ भन्दाखेरि, ल यता हेर्नुहोस् ल, यहाँ रुट डाइरेक्टरी भनेको छ नि। रुट डाइरेक्टरी भनेको यसले के गर्छ, हाम्रो उसमा जाउँछ तपाईँको गिटहबमा। गिटहबमा के छ, हामीले के डिप्लोय गर्नु पर्यो, ब्याकएन्ड मात्र डिप्लोय हुन्छ है यहाँ रेन्डरमा, ब्याकएन्ड मात्र डिप्लोय गर्छौँ, फ्रन्ट एन्ड पनि हुन्छ, तर फर्स्टमा एकचोटि ब्याकएन्ड डिप्लोय गर्नु पर्यो, पछि फ्रन्ट एन्ड डिप्लोय गर्छ। फ्रन्ट एन्ड हामी कहाँ डिप्लोय गर्छौँ, भर्सेलमा।
हो। यहाँ ब्याकएन्ड डिप्लोय गर्न छ, सबै एमएसको पुरै त्यसलाई दिएर भएन नि त, मलाई ब्याकएन्ड मात्र दिनु पर्यो। त्यसको लागि के गर्छु भन्दाखेरि स्ल्यास के गर्नु पर्यो, मैले के गर्छु भन्दाखेरि स्ल्यास BACKEND backend गरेँ, स्ल्यास ब्याकएन्ड मात्र गर्ने भनेको ब्याकएन्ड भन्ने फोल्डरलाई मात्रै। तपाईँहरूको ब्याकएन्डको BC capital छ कि छैन त्यो पनि दिनुहोस्। मेरो त स्मलमा छ सबै, हेर्नुहोस् ऊ यो ब्याकएन्ड स्मलमा छ, त्यही भएर स्मलमा दिएको। तपाईँहरूको क्यापिटलमा ड्यास छ कि के छ आफ्नो हिसाबले दिनुहोस् ल।
छैन, त्यही
त्यही नै छ। यसले प्लिज your relative path भनेको छ, डट स्ल्यास ब्याकएन्ड दिनु। ल मैले डट स्ल्यास ब्याकएन्ड दिएँ ल, अथवा यति दिए पनि पुग्छ होला। ल यो ब्याकएन्ड मात्रै दिनुहोस्, स्ल्यास पनि परेन, सिधै ब्याकएन्ड दिनुहोस्, लिइहाल्छ। लिएन भने फेरि ट्राई गरौँ के छ। अब बिल्ड कमान्ड के हो हाम्रो? बिल्ड कमान्ड भनेको छ नि यसले। बिल्ड कमान्ड हाम्रो के हो र खास? एनपिएम हो नि त होइन र? यसले के भनेको छ? एन भनेको छ, हाम्रो एनपिएम हो, ठिक छ। एनपिएम इन्स्टल गर्नुहोस् त, INSTAL npm install. यसले चाहिँ सबै प्याकेजहरू इन्स्टल गर्ने भयो। र एन त्यसपछि यहाँभित्र के दिनु पर्यो? स्टार्ट गर्ने के थियो? एनपिएम स्टार्ट भनेर। रन डेभ किन होइन भन्दाखेरि डेभ चाहिँ डेभलपमेन्ट मोडको लागि मात्र विकसित गर्दाखेरि स्टार्ट भनेको सर्भरको लागि एनपिएम स्टार्ट हुन्छ ल। हामी तपाईँलाई याद छ भनेपछि प्याकेजेसनमा पनि हामीले एनपिएम स्टार्टमा नोड सर्भर.js गरेका छौँ, याद छ भनेपछि प्याकेजेसनमा गरेका थियौँ। ल एनपिएम स्टार्ट गऱ्यौँ। ल त्यसपछि फ्री ट्रायल गर्नु पऱ्यो, किनकि हामीसँग पैसा छैन अहिले $7 पर मन्थ दिनलाई। फ्री गरौँ, 512 MB RAM पाइने भयो, 512 MB RAM पाइने भयो होइन र? र 1 CPU ऊ पाइने भयो। यो भनेको नि एउटा सानो ल्यापटप हो नि त होइन र? सानो ल्यापटप हो कि नै? भनेको एउटा सानो ल्यापटप भनेकै सर्भर हो नि त, सानो ल्यापटपमा डिप्लोय गर्ने हो कि सर्भर भनेकै त्यही हो नि त। र मैले यो सिलेक्ट गरेँ। त्यसपछि डिप्लोय वेब सर्भिस भनेर छ लास्टमा, क्लिक गर्ने। अब प्रार्थना गर्ने काम हो, केही नबिग्रियोस् भनेर है। ल अरू सबै ठिक छ हाम्रो। त्यो स्ल्यास हामीले त्यो फोल्डरको पाथ दिएको थियो नि ब्याकएन्ड भनेर, त्यसमा मेबी मिस्टेक हुनसक्छ कि त, अरू त ठिक छ। अब यसले के गर्छ भनेर जस्तो यहाँ लेख्छ कि यो तपाईँको आयो होला होइन र? यसले क्लोनिङ भनेर भन्यो कि डिप्लोय गर्नभन्दा अगाडि उसले गिटहबदेखि यसरी तानेर आफूसँग राख्छ के, आफूसँग राखेर अनडिप्लोय गर्ने हो नि त, क्लोनिङ भनेको त्यो गरे है। त्यसपछि भर्जनहरू चेक गरिरहेछ। ल अपलोडिङ बिल्ड फाइल गर्यो, बिल्ड सक्सेसफुल भयो है। तपाईँहरूको के भइरहेछ? यस्तै भइरहेछ कि? हेर्नुहोस् हेर्नुहोस् पढ्नुहोस् हेर्नुहोस् हेर्नुहोस् पढ्नुहोस् के भइरहेछ। त्यसपछि डिप्लोय गर्न कोसिस गरिरहेछ यसले अहिले। त्यसपछि यो सर्भर is live अथवा यो service is live something something भन्छ।
वार्निङ दिएर
वार्निङले फरक परेन, वार्निङमा टिचरले भोलिदेखि त आइनस् भने तँलाई रिसिभ गर्छु भन्छ नि, वार्निङ त हो, नआए पनि खासै केही हुँदैन। एररले चाहिँ बिगारिदिन्छ है, एरर आउने बित्तिकै क्र्यास भइहाल्यो, वार्निङले चाहिँ केही पनि फरक परेन। ल
त्यस्तै आयो।
ल डेटाबेस कनेक्टेड सक्सेसफुल्ली भन्यो, server is running port 5000 भन्यो, ठिक छ। ल समथिङ यो सर्भर is live भनेर आउनु पर्थ्यो, मेबी त्यस्तो आउँछ जस्तो लाग्थ्यो मलाई, थाहा छैन है। ए इन प्रोग्रेसै रहेछ स्टिल, ओके भइरहेछ।
अझै भइरहेको।
नत्र यो सर्भर is live अथवा समथिङ लाइभ भनेर आउँथ्यो।
त्यो बिग्रेको चाहिँ के भयो मोडल?
यो नोटबुकको प्याकेजमा अलिक केही इफेक्ट भयो होला, does not support common JS भनेर चाहिँ फरक परेन। ल अब स्टिल भइरहेछ।
अझै भइरहेको।
यो कता छ हाम्रो
यो सर्भिस is live
भन्यो? यो भनेको के छ भन्दाखेरि parse does not support common JS भनेको पुरानो सिन्ट्याक्स सपोर्ट गर्दैन भन्न खोजेको, किन केही कुरा हाम्रो पुरानो सिन्ट्याक्समा छ होला, नयाँ सिन्ट्याक्स युज गर भने। अनि कोडिङमा के हुन्छ भन्दाखेरि केही कुरा पुरानो सपोर्ट गर्दैन मतलब पुरानो त्यो बन्द हुने होइन के, भनेको नयाँ युज गर, नयाँ राम्रो छ भने अब पुरानो चल्छ, फेरि म पुरानै युज गर्छु भने चाहिँ पुरानै मिल्छ क्या, त्यसैले वार्निङ दियो, हाम्रो सर्भरै बन्द भएन नि त। यो साइट is live भन्यो, ल मेरो साइट लाइभ छ, लाइभ भएपछि के हुन्छ भन्दा माथि यो युआरएल दिन्छ के, यो चाहिँ अटोमेटिक फ्रीमा दिन्छ, यसले फ्रीमा दिया हो नि त होइन र, त्यसैले जे पनि हुनसक्छ ऱ्यान्डम तपाईँहरूको। मैले कपी गरेँ यो युआरएल र मैले ब्राउजरमा पेस्ट गर्छु, यहाँ ब्राउजरमा पेस्ट गरेँ,
एसटिपी गरेर
हजुर यो क्यानट गेट भनेर आउनु पर्यो, ठिक छ तपाईँको आयो। यो भनेको सक्सेस भएको हो। एकछिन ट्राई गर्नुहुन्छ भनेपछि ल यसमा यो काम गरेको छ कि छैन ट्राई गर्नुहुन्छ।
त्यही भयो।
ठिक छ, यो भनेको चलेको है। स्ल्यास गरेर हाम्रो सबै एटेन्डेन्स फेच गर्ने राउट के थियो? Get all ATTENDANC। ल सबै एटेन्डेन्स आयो कि नै मेरो? मैले यहाँनिर यो प्रिटी गर्दाखेरि सब एटेन्डेन्स आयो। ल भनेको हाम्रो ब्याकएन्ड सर्भर लाइभ भयो है, हाम्रो सर्भर। अब यो मैले युआरएल युएस जता दुनियाँको जता कुनाबाट पनि एक्सेस गर्न मिल्यो, ठिक छ त। हाम्रो ब्याकएन्ड चाहिँ लाइभ भइसक्यो। फ्रन्ट एन्डको युआरएल जस्तै त हो होइन र, lokichaulagain.com.np भने जस्तो भयो। अब एउटा कुरा हेर्नुहोस् त, फ्रन्ट एन्डमा डिप्लोय गरेर जाने हो सकिसक्यो। यो कुरा चलिरह्यो नि, यो कुरा चल्या छ मतलब हाम्रो ब्याकएन्ड लाइभ भइसकेको छ, ठिक छ। मैले के गरेँ, यो युआरएललाई मात्र कपी गरेँ है, भनेको मेरो सबै सर्भर अब उहाँ गइसक्यो, कतै न कतै डिप्लोय भइसक्यो होइन र, युआरएल पाइसकेँ। भनेको अब घरिघरि मैले लोकल होस्ट 5000 कतै कतै फ्रन्ट एन्डमा काम गर्दाखेरि HTTPS 5000 5000 गर्न परेन नि त होइन र, यो युज गर्दा हुन्छ कि नै? हुन्छ नि त। ल मैले के गरिदिन्छु, यहाँ फ्रन्ट एन्डमा जानुहोस् तपाईँ,
कुन युआरएल छ?
यो युआरएल छ नि त ब्याकएन्डको, यो ब्याकएन्डको युआरएल के ब्याकएन्ड डिप्लोय भएको यो युआरएल, हजुर हो, त्यो युआरएल कपी गर्नुहोस् र तपाईँको फ्रन्ट एन्डमा जानुहोस्।
अघि कपी गरे हो।
फ्रन्ट एन्डमा के छ हाम्रो हेर्नुहोस् त, यहाँ यो छ नि HTTPS देखि यो 5000 सम्म हेर्नुहोस् त, यति एकछिन HTTP देखि 5000 सम्म मात्रै। मैले के गर्छु, यति कुरा हटाएँ, एकैछिन ध्यान दिनुहोस्, फेरि मिस्टेक होला है। र मैले आफ्नो युआरएल राखेँ कि यहाँ जुन हाम्रो डिप्लोय भएको युआरएल छ नि, यो हो नि त खास युआरएल। अब यहाँदेखि डेटाबेस हुने भयो, कनेक्सन हुने भयो हो, लोकल होस्ट 5000 मात्र हटाउँ, डबल स्ल्यास हुनसक्छ अनि एउटा स्ल्यास मात्र राख्नुहोस् ल।
लोकल होस्ट हटाउनु।
ल यो चाहिँ तपाईँको आफ्नो हुन्छ है, तपाईँको आफ्नो युआरएल, मेरो नराख्नुहोस्, तपाईँको आफ्नो राख्नुहोस् है यो चाहिँ। ल यो भयो, भयो त। तल पनि छ कतै लोकल होस्ट 5000, यसको ठाउँमा पनि मैले हटाएर के गर्छु, त्यही राखिदिएँ, ठिक छ त। ल दुई ठाउँमा थियो, तिन ठाउँमा रहेछ, यो डिलिटमा पनि छ, सेम त्यही जस्तो माथि गर्नुभयो त्यही। यसलाई पनि 5000 हटाएर यसलाई पनि
यो चाहिँ एटेन्डेन्स म्यानेजमेन्ट सबै आयो, तलको त छैन नि त।
तपाईँले फेरि मैले तपाईँ हेर्नुहुन्न नि सर, हो त्यो पछाडिको नआए पनि पछाडिको काटिदिने नि, जस्ट हामीले .com सम्म मात्रै चाहियो नि त।
ए भयो।
ल तिनटै ठाउँमा त्यस्तै गरिदिनुहोस्, MSBIBR छ नि, तिनटै ठाउँमा गरिदिनुहोस्। ल केही एरर सेरर त आएको छैन नि तपाईँहरूको यो गर्दाखेरि, कपी पेस्ट गर्दाखेरि?
यो लोकल होस्ट भएर चाहिँ सबै कुरा आफै आउने हो।
हजुर
किन भयो?
भयो है सबैको।
कहाँबाट एरर आउने? यहाँ साइट can not be reach भन्नु लोकल। यो चाहिँ अब यो चेन्ज गर्नु पऱ्यो हामीले होइन?
यो त सर हाम्रो क्लोज भइसकेको छ नि त, कन्ट्रोल सी गरेको छौँ, त्यो चल्दैन नि त। ल ल अब सबै कुरा तिनवटा ठाउँमा तपाईँले कपी पेस्ट गर्नुभयो कि नै? तिनवटाको लोकल होस्ट हटाउनु भयो, तिनवटा ठाउँको हटाउनु भयो सर, हट्यो तपाईँको। अब तिनवटा ठाउँको हट्यो भनेपछि अब के
त्यसलाई कपी गर्नु।
गर्नुहोस् भन्दाखेरि म सिडी ल त्यो पनि गर्नु पर्दैन, सिधै डिप्लोय गरौँ। अब यो चेन्ज भएको छ नि, चेन्ज भएको कुरा हाम्रो गुगल ड्राइभमा बस्यो होला त, भर्खर चेन्ज भएको कुरा बसेको छैन नि त, यो कुरालाई पनि फेरि उता पुस गर्नु पऱ्यो नि त। म के गर्छु, म एएमएसमा छु ल, म फेरि के गर्छु, git add dot गरेँ, गिट कमिट -m मेसेजमा के गरेँ, चेन्जेस लेखिदिएँ मैले, अथवा एपिआई चेन्जेस लेखिदिएँ। ल गिट जे लेखे पनि हुन्छ है, म्यासेज हेलो लेखे पनि भयो, चेन्जेस लेखेँ, ठिक छ। Git commit -1 API changes लेखेँ। अर्को के गरेँ मैले, गिट पुस ओरिजिन मास्टर गर्नु पर्यो, गिट पुस ओरिजिन मास्टर गर्नु पर्यो। ल गिट पुस ओरिजिन मास्टर गरेँ, ल सक्सेस 100% भन्यो।
ठिक छ त? ल एकचोटि चेक गर्नुहोस्, तपाईँ आफ्नै गिटहबमा जानुहोस्, गिटहबमा जानुहोस्, रिफ्रेस गर्नुहोस्, भर्खर नाउ भनेर आयो। यो त 22 मिनट अगो छ, यसमा चाहिँ नाउ किन आएन भन्दाखेरि हाम्रो चेन्ज केमा भएको थियो खास? फ्रन्ट एन्ड मात्र चेन्ज भएको थियो भनेपछि फ्रन्ट एन्ड मात्रै चेन्ज भयो नि त, चेन्ज नभएको कुरा त केही हुने भएन नि त, जस्ताको तस्तै छ। 22 मिनट अगाडि चेन्ज भएको थियो, 1 मिनट अगो भनेर।
फ्रन्ट एन्ड
अब के गर्नुहोस्, भर्सेलमा जानुहोस्। अब भर्सेलमा जानुहोस्, भर्सेलमा हामीले के गर्नु पर्यो, फ्रन्ट एन्डलाई डिप्लोय गर्नु पर्यो। ल भर्सेलको ड्यासबोर्डमा जानुहोस्, तपाईँहरूको समथिङ यस्तो ड्यासबोर्ड खुल्यो होला।
रिपोजिटरीमा जाने रहेछ भने
ल यसमा के छ भन्दाखेरि एड न्यू, भर्सेलमा, गिटहबमा होइन भर्सेलमा
त्यही भर्सेलमा।
एड न्यू भनेर छ त यता कतै एड न्यू छैन भनेपछि ऊ यो ड्यासबोर्ड छ नि, ट्राइङ्गलको आइकन छ नि यता, ट्राइङ्गलको आइकनमा थिच्नुहोस्, त्यो भनेको ड्यासबोर्ड हो, होम पेज। अब त एड न्यू भन्ने आउँछ, आयो।
आयो।
त्यसपछि नयाँ प्रोजेक्ट हो नि त हाम्रो होइन, न्यू प्रोजेक्ट गर्नुहोस्। कुन रेपोजिटरी हो हाम्रो? एमएस भन्ने हो त। एमएसलाई मैले इम्पोर्ट गरेँ, गर्नुभयो?
सिधै यसमा कसरी देखाएको छ त्यो हेर्नुहोस्। भर्सेलमा हामी डिप्लोय
हामीले अस्ति गरिसकेका थियौँ सर, पहिला गरिसकेका थियौँ। ल
1 मिनट अगो भनेर देखाउँदैछ।
भर्खर 1 मिनट। एमएस यस्तो आयो किन तपाईँको? अब फर्स्टमा के बन्यो भन्दाखेरि यहाँ रुट डाइरेक्टरी भनेर भनेको छ नि, कुन फोल्डर हो भनेको के? मलाई ब्याकएन्ड र डिप्लोय फ्रन्ट एन्ड डिप्लोय गर्नु छैन यहाँ, मलाई जस्ट फ्रन्ट एन्ड मात्र डिप्लोय गर्नु छ होइन र? एडिटमा जानुहोस्, त्यसपछि यो फ्रन्ट एन्ड छ नि, फ्रन्ट एन्डलाई सिलेक्ट गरिदिनुहोस्, ठिक छ त? ब्याक एन्ड सिलेक्ट गरे पनि हुन्छ, मैले फ्रन्ट एन्डलाई डिप्लोय गर्न छ, फ्रन्ट एन्डलाई सिलेक्ट गरेँ, कन्टिन्यू गरेँ, अनि मेरो अटोमेटिकली यहाँ फ्रन्ट एन्ड भन्ने आइहाल्छ कि तपाईँको फोल्डर। गर्नुभयो? माथि फ्रेमवर्क भनेर, कुन फ्रेमवर्क हो हाम्रो? भाइट हो नि त होइन र? VIT search गर्नुहोस्, भाइट भनेर आइहाल्छ। भाइट प्रेस होइन है, भाइट मात्रै हो, भाइट, ठिक छ।
केमा भनेको थियो?
ऊ यसमा यो फ्रेमवर्क भनेर छ नि, हो त्यसमा VIT भाइट सर्च गरिदिनुहोस्, आइहाल्छ ल।
भनेको
फ्रेमवर्क
तल देखाएको
भाइट प्रेस होइन, भाइट मात्रै हो है। ल केही गरेका छैन हामीले, एउटा यो भाइट चेन्ज गऱ्यौँ, भाइट, अनि एउटा फ्रन्ट एन्ड, ठिक छ। अब मैले डिप्लोय गरेँ, सजिलो छ डिप्लोय गर्न त, एक दुईचोटि भिडियो सिडियो हेर्नुपर्छ, बुझिहाल्नुहुन्छ। ल अब डिप्लोय गरेँ, एकछिन फेरि कुर्ने काम अब एकछिन। अब जसको डोमेन थियो आज डोमेन ऊ पनि गर्न मिल्छ, कसैको तपाईँहरूको डोमेन आएको थियो भनेपछि
रमाइलो भयो।
के भन्यो त्यो कल पनि गर्न मिल्छ है मर्चेन्टाइललाई, के कारणले भएन एकदम मेल पनि लेख्न मिल्छ, यो यो गर्दा गर्दा पनि भएन भनेपछि गर्छ है, उसको कामै गर्ने काम हो।
त्यही एउटै कुरा 10 चोटि भनेर
के भनेको एक्ज्याक्टली म हेरिदिन्छु है, त्यस्तो हुँदै हुन्न। ल
फ्रन्ट एन्डको पुरै फोटो हालेको 15
ल आयो। त्यसपछि यहाँ गो टु ड्यासबोर्ड भन्ने आएको थियो होला समथिङ, मैले क्लिक गरिसकेँ, गो टु ड्यासबोर्ड भन्ने, कन्टिन्यू ड्यासबोर्ड, त्यसमा क्लिक गर्नुहोस्।
कन्टिन्यू ड्यासबोर्ड।
त्यसपछि यो इन्टरफेस आयो। तपाईँहरूको डोमेन यो चाहिँ होइन ल, यसमा चाहिँ नजानुहोस्, यो हो के, यो छ नि यो युआरएल हो है, माथिको होइन ल, यो युआरएलमा जानुहोस्। यसमा क्लिक गरिसकेपछि एउटा युआरएल पाइयो कि नै?
Unable to fetch all attendance.
एउटा पाइयो नि होइन। अब ल एउटा मेरो रिलोड आइरहेको छ, unable to fetch all attendance भनेको छ नि, मैले यहाँ क्रिएट गर्दाखेरि पनि could not create भनेर आउँछ, fail to create your attendance भन्यो कि नै, समस्या आयो। के समस्या आयो हेर्न मिल्छ नि त, मैले राइट क्लिक गर्छु, इन्सपेक्ट गर्छु, गरेपछि कन्सोलमा गएँ, म कन्सोलमा गएँ, ल कन्सोलमा गएँ, केही खासै यहाँ पाइसकेँ नि एटेन्डेन्स, ऊ एरर। कन्सोलमा हेर्नुहोस् त, यो फ्रम ओरिजिन कोर्स पोलिसी भनेको छ कि नै, कोर्स पोलिसी भन्ने, अरू मैले केही नबुझे पनि कोर्स पोलिसी भन्ने बुझेँ, क्रस ओरिजिन रिसोर्स सेयरिङ भनेको थिएँ नि, छ त। हामीले के भनेको थियौँ उता, हामीले 5173लाई मात्र डेटा दिनु भनेर कतै स्पेसिफाई गरेको थियौँ होला। सर्भरमा जाउँ त एकचोटि, सर्भर.js हो 5173लाई मात्र डेटा दिनु भनेको छौँ खास, हो त होइन हो। यसलाई हटाएर यो राख्नु पऱ्यो त, यसलाई पनि, यसलाई चिन है, यो युआरएललाई चिन भन्न खोजेको के, बुझ्नुभयो त।
मैले यो युआरएललाई कपी गरेँ, यो युआरएललाई कपी गरेँ, ठिक छ त। यो युआरएललाई मैले कपी गरेँ र यसलाई हटाउँदा पनि हुन्छ, सकेसम्म यसलाई हटाउँ कि नहटाउँ? नहटाउँ, किनकि पछि हामीले फेरि फ्रन्ट एन्डमा नि यो युआरएल भर्सेलको छ नि, ऊ यो युआरएल माथिको यो, यसलाई यो युआरएल भर्सेलको यो युआरएल मैले कपी गरेँ र मैले के गरेँ भन्दाखेरि यसरी मैले स्क्वायर ब्राकेटमा दिन मिल्छ र स्क्वायर ब्राकेटभित्र यो पनि पास गरेँ, भनेको दुईटालाई चिन, यसलाई पनि चिन, यसलाई पनि चिन, लास्टको स्ल्यासलाई हटाइदिएँ ल, स्ल्यासलाई हटाउनुहोस् भनेको 5173लाई पनि चिन्ने भयो, किनकि पछि पनि हामी लोकल होस्टमा काम गर्न सक्छौँ नि त होइन र।
कुन युआरएल हो सर?
त्यसैले 5173लाई पनि चिन, सर्भरमा चाहिँ यसलाई पनि चिन, ठिक छ त। भनेको अब दुईटालाई चिन्ने भयो यसले। यति गर्नुहोस् स्क्वायर ब्राकेटभित्र
मेरो त अर्कै देखाएको छ,
के देखायो सर
त्यो हाइलाइटै देखाएन।
तपाईँको? एकछिन चेक गर्नुहोस् त, के कोटेसन के देख्यो?
स्टार्ट।
यसको कोटेसन छैन नि त, यसको कोटेसन स्टार्ट हुनु पऱ्यो, यसको कोटेसन एन्ड हुनु पऱ्यो, ठिक छ नि? डबल कोटेसन
यो यही होइन र सर? यहीँबाट यहीँबाट गरेको यहाँबाट गर्ने
तपाईँले
त्यो होइन
लास्टको स्ल्यास हटाइदिनुहोस् ल, भयो तपाईँको। अब के छ भन्दाखेरि अझ पनि चिन्ह, अझ पनि हाम्रो यता कता छ, यहाँ फेरि रिफ्रेस गर्दाखेरि चिन्छ होला त, स्टिल चिन्दैन नि त, किनकि हामीले अझ पुसै गरेका छैनौँ।
पेजको।
यो कुरालाई पुस गर्न पर्यो, फेरि रेन्डरमा डिप्लोय हुन्छ, नयाँ कुरा डिप्लोय हुनु पर्यो नि त होइन र। मैले के गर्छु, यसलाई पुस गर्न पर्यो नि त होइन र। ल मैले के गर्छु भन्दाखेरि गिट एड डट गरेँ, git add dot git commit dash m।
सर्भरकोमा गरे पनि हुन्छ।
अहिले सर्भरमा गरे पनि हुन्छ, केही फरक परेन है, सर्भरमै गरे पनि हुन्छ, किनकि फ्रन्ट एन्डमा चेन्ज छैन नि त। हुन्छ, मैले चाहिँ एमएसमै गरेँ, सर्भरमा गरे पनि हुन्छ, एउटै सेम हो है। गिट कमिट ड्यास एम, मैले के गरेँ, फिक्स गरेँ, के गरेँ, कोर्स एररलाई फिक्स गरेँ लेखिदिएँ, फिक्स कोर्स एरर लेखेँ, FIX fix core error लेखेँ, कोर्स एरर, ठिक छ। कमिटमा जे लेखे पनि भ्यालु लेखे पनि भयो। र मैले अब के गर्छु, गिट पुस ओरिजिन मास्टर गरेँ, ल गिट पुस ओरिजिन मास्टर गरेँ, गर्नुभयो त भयो। तपाईँहरूको मास्टर यस्तो 100% समथिङ के लेखेको छ। अब यो मैले पुस गर्ने बित्तिकै ब्याकएन्डमा चेन्जेस भयो होला, गिटहबमा जानुहोस् त, यहाँ ब्याकएन्डमा चेन्जेस भयो, फ्रन्ट एन्डमा केही चेन्ज भएको छैन, फ्रन्ट एन्डमा 9 मिनट अगाडि चेन्ज भएको थियो। ब्याकएन्डमा के गर्यो, फिक्स कोर्स एरर जस्ट now, गिटहबमा है, गिटहबमा भएको छ होइन त। यो भएको छ भनेपछि सर्भरमा पनि एकछिन फेरि सर्भरमा नयाँ कोड आयो होला नि त होइन र। सर्भर भनेको रेन्डर छ नि हाम्रो, रेन्डरमा यहाँ रेन्डरको ड्यासबोर्ड छ त तपाईँको, एकछिन म यसलाई रिफ्रेस गरिदिन्छु, भनेको यहाँ फेरि डिप्लोय हुन्छ, किनकि नयाँ कुरा आयो नि त, केही कुरा नयाँ आयो। त्यसपछि कता छ, छैन यता डिप्लोइङ भनेर समथिङ, यता यता देखेन, मैले ड्यासबोर्डमा गएँ ल, यहाँ ड्यासबोर्ड छ नि, उयो यसमा चाहिँ क्लिक गर्नुहोस् अनि यहाँ देखाउँछ होला।
ब्याकएन्ड डिप्लोइमेन्ट।
ल डिप्लोइङ भनेर देखिरहेको छ, घुमिरहेको छ, किनकि भर्खर नयाँ कुरा आएको छ नि त होइन र सर्भरमा त। अब डिप्लोइङ भइरहेछ है, भनेको यसमा चाहिँ यो नयाँ कोडमा के आएको छ त, नयाँ कोडमा त्यही यो फ्रन्ट एन्डलाई चिन भनेर आएको छ नि त होइन कोर्सको। ल यो डिप्लोय भइरहेछ।
रिजन त सिङ्गापुर देखाउँदो रहेछ।
रिजन के?
सिङ्गापुर देखाउँदो रहेछ।
सिङ्गापुर
भयो, डिप्लोइड भयो।
डिप्लोइड भइसक्यो तपाईँको, फास्ट रहेछ त।
भइसक्यो मतलब तपाईँको फ्रन्ट एन्डमा यहाँ हेर्न मिल्यो है। यो फ्रन्ट एन्ड छ नि, यसमा तपाईँको एरर आउँदैन, अब सक्सेस भनेर आउँछ होला। यी मेरो सब डेटा आयो हेर्नुहोस् अघिको, अब सब डेटा आयो, डिलिट गरेपछि डिलिट हुन्छ हेर्नुहोस्, ए ब्याङ्क डिलिट डिलिट सब डिलिट पनि हुन्छ।
आयो।
अब चाहिँ यो जसलाई पठाए पनि भयो, जसले एटेन्डेन्स पनि गर्न मिल्छ ल।
Delete success.
Delete success, म सब डिलिट गर्छु, सुरुदेखि नयाँ क्रिएट गर्छु। ल तपाईँ यसमा चाहिँ यो चाहिँ के छ, तपाईँले आफ्नो केही डेलीको बिहान म कति बजे उठेँ भनेर पनि राख्न मिल्यो नि त, एभ्री डे मिल्यो कि नै मिल्यो नि त। ल आज म कति बजे उठेँ, म 5:45 मा उठ्छु। मैले के गरेँ, लौकी चौँ लगाएँ, कति गरेँ 5:45 45 एएममा उठेँ, एएममा उठेँ। ल लोकी चौँ लगाएँ, 5:45 मा उठेछ। अब मैले के गरेँ, राजन शाही कतिमा गरेँ, मैले 6 बजेर 10 एएम गरेँ। ल भयो कि नै, क्रिएट एटेन्डेन्स सक्सेसफुल्ली भयो, भयो होइन। अब के छ भन्दाखेरि तपाईँको भोलि त खाली हुनुहुन्छ नि त, एउटा कुरा के गर्नुहोस् भन्दाखेरि यो छ नि, यो युआई त अहिले राम्रो छैन नि त, यसलाई राम्रो बनाउनु पऱ्यो होइन त। यसलाई राम्रो बनाउँदाखेरि तपाईँ आफै पनि राम्रो बनाउन मिल्यो यसलाई, होइन भने चाहिँ अलिअलि एआई पनि युज गर्नुहोस् ल। अब चाहिँ यो अस्तिसम्म तपाईँ सिक्दै हुन्थ्यो, अब चाहिँ म के गर्नुहोस् भन्दाखेरि च्याट जिपिटी त गर्नुहुन्छ नि होइन। अब मसँग फ्रन्ट एन्ड कता छ, म सिडी FRONTEND front end गरेँ, npm run dev। अब हामीहरू कसरी गर्छौँ भन्दाखेरि हेर्नुहोस् ल, अब के छ भन्दाखेरि मलाई यो बनाउनु पर्यो भन्दाखेरि मलाई यो बनाउन आउँछ सबै कुरा होइन, यसको दामी कार्ड बनाउन आउँछ, चिटिक्कै बनाउन आउँछ। त्यो बनाउनु भन्दा एआई छ, त्यसलाई बना भने चाहिँ बनाइदिन्छ नि होइन र। मलाई बनाउन नआउने होइन नि त, मलाई छिटो बनाइदिए भन्ने हो नि त। म के गर्छु, यसलाई राम्रो बनाइदिए भन्छु ल। यही कोडलाई, कोडको लोजिक चेन्ज नगर भन्ने, लोजिक हाम्रो पर्फेक्ट छ नि त होइन र, लोजिक पर्फेक्ट छ, युआई मात्र चेन्ज गर भन्ने हो नि त। म फ्रन्ट एन्डमा गएँ, हेर्नुहोस् त 5173 मा चलिरहेको छ नि मेरो होइन, पर्फेक्टली चलिरहेछ। म के गर्छु, अब हामीले ब्याक एन्ड स्टार्ट गरिराख्न परेन ल, किन थाहा छ तपाईँहरूलाई, हामीले मेरो ब्याक एन्ड त बन्द छ नि त अहिले, नोट गर्नु किन गर्नु परेन थाहा छ तपाईँहरूलाई, किनकि हामीले यहाँ फ्रन्ट एन्डको ऊ युज गरेको छैन नि, नोट गर्नुभयो। यहाँ हामीले लोकल होस्ट 5000 भनेर कतै पनि युज गरेको छैन नि, यहाँ सबै यो छैन नि, हामीले सबै कुरा हाम्रो उता सर्भरबाट आइरहेको छ कि यो कता सिङ्गापुरको सर्भरबाट आइरहेको छ नि त, सिङ्गापुरको सर्भर जतिखेर पनि अनै छ नि त होइन, त्यसैले है। ल म के गर्छु भन्दाखेरि यो कोड हो नि त मेरो सबै होइन र, म यो के गर्छु भन्दाखेरि पुरै कपी गरेँ, सबै कपी गरेँ र म च्याट जिपिटीलाई दिउँ। म के भन्छु यसलाई भन्दाखेरि make this design professional and clean, clean र प्रोफेसनल बना भन्यो भने मैले don't change the logic भने लोजिक के पनि चेन्ज नगर भने मैले होइन। अनि अर्को कुरा यसले के गरिदिन्छ भन्दाखेरि दुई तिनवटा डिफ्रेन्ट फाइल क्रिएट गरिदिन्छ के, अहिले त हाम्रो एउटै फाइलमा छ, अनि अरू फाइल पनि क्रिएट नगर, सबै यहीँ गर्दै के। अनि don't CREAT create new files do all in here भनेर गरिदिएँ, बुझिहाल्छ यसले, सबै यहीँ गर भने हो नि त। मैले यति गरिदिएँ, यति गरेपछि ल अब सब यसले गर्ने सबै हाम्रो हो के, लोजिक सबै हाम्रो हो, यसले जस्ट टेलविन्ड मात्रै युज गर्ने हो कि, टेलविन्ड मात्रै युज नै यसले आफ्नो डिजाइनको युज गर्ने हो के। ल यसले के गर्छ हेरौँ न है, कतिको दामी बनाउँछ। लोजिक त जस्ताको तस्तै, लोजिकले यसले टचै नगर भनेको छ, टच पनि गर्दैन, जस्ताको तस्तै छ, हाम्रो सेम छ, जस्ट यसले टेलविन्ड मात्रै युज गरिदियो है, टेलविन्ड मात्रै युज गरेर दामी बनाइदिएको छ। मैले कपी गरेँ, यो कपी ठिक छ त, कपी गरेँ र मैले यहाँ यसको सट्टामा पेस्ट गरिदिएँ। ल अब यो गर्दाखेरि कतिको सही दियो, ल सही दियो कि अलि राम्रो बनाइदिएछ त।
खतरा।
ल डिलिट गर्दाखेरि डिलिट भएछ, क्रिएट गर्दाखेरि म एउटा नयाँ क्रिएट गरौँ, क्रिएट पनि भएछ, भनेको यतिको बनाइदियो नि त यसले है। अब यसले के पनि चेन्ज गरेको छैन, जस्ट टेलविन्ड मात्रै युज गरेको छ, हाम्रो लोजिक जस्ताको तस्तै छ है। यो लोजिक हाम्रो छँदै थियो, थिएन र, यो पनि थियो, युज इफेक्ट पनि थियो, फेच पनि थियो, क्रिएट पनि थियो होइन, सब सेम छ। जस्ट यसले टेबल बनाएर उ गरिदिएछ ल, कन्डिसनमा टेबल बनाइदिएछ र कलर सलर दिएछ, ठिक छ। हो यतिकोसम्म युज गर्न मिल्यो ल। ल तपाईँहरूको लाइभ भइसक्यो है। यो युआरएल, तपाईँको युआरएल कता छ सेयर गरिदिनुहोस् त हाम्रो ग्रुपमा।
गरिदिनुहोस्। त्यसमा म गएर एटेन्डेन्स पनि गर्न मिल्यो, जो गएर पनि मेरो छ नि, मेरोमा गएर तपाईँहरू एटेन्डेन्स गरिदिनुहोस्, मिल्यो। हाम्रो गएर गाली लेख्न पनि मिल्छ है त्यसमा। ल यसमा गएर तपाईँहरू लेख्न मिल्यो, तपाईँहरू पनि पठाइदिनुहोस्। थर्ड ब्याच यही त हो नि। ल
यो भर्सलकै उयो सर।
भर्सेलको युआरएल। र म यो पनि पिस गरिदिन्छु, मेरो उसमा आओस् न। ल तपाईँहरूले सेन्ड गर्नुभयो। ल दिपक सरकोमा के छ भन्दाखेरि, ल मैले दिपक सरको त राम्रो रहेछ त, माथिको कलर दामी देखेर रहेछ है। मैले के गरेँ भन्दाखेरि लोकी चौलागाई लेखिदिन्छु म, तपाईँकोमा आइहाल्छ है, हेर्दै गर्नुहोस् है सर। म के गरेँ 5:45 गर्छु, 5 रिफ्रेस गर्नुहोस् आइहाल्छ, 5:45 AM गरेँ मैले। ल मैले एटेन्डेन्स गरिदिएँ दिपक सरकोमा है,
तपाईँको त्यहाँबाट डिलिट गर्न पनि मिल्छ आफै।
मैले मिल्यो, यहाँदेखि डिलिट गर्न मिल्यो, यहाँदेखि डिलिट गर्न मिल्यो, आयो नि होइन। अर्को कसको थियो भन्दाखेरि कसको थियो अर्को? ल सरको छ, ए सरको टन्नै रहेछ। ल मैले लोकी चौलागाई 5:45 गरिदिएँ, ऊ त आइसक्यो होला, लोकी चौलागाई 5:45 आइसक्यो। ल भइसक्यो है, यति गरिदिउँ। कसको डोमेन भएको थिएन आजलाई यति है, म डोमेन कसको भएको थिएन हेरिदिन्छु तपाईँको।
मेरो भएको।
यस्तो गर्नु, म तपाईँ।